ल ओके, मैले भेरिफिकेसन टेस्ट गरेको थिएँ। अब हजुरले मलाई भन्नुहोस् त, पहिलो च्याप्टर हजुरहरूको सिलेबसमा कुन हो? हजुरले भन्नुहोस् त, पहिलो च्याप्टर कुन हो हजुरले भन्नुहोस् त। यो चाहिँ यसको समाप्ति भइसक्यो, पूर्ण विराम हैन। भेरिफिकेसन टेस्ट समाप्त भयो कि भएन भन्नुहोस् त? भेरिफिकेसन टेस्ट समाप्त भयो कि भएन हजुरहरूले मलाई भन्नुहोस्। भेरिफिकेसन टेस्ट चाहिँ हिजो समाप्त भयो। अब आजबाट चाहिँ मेन कहानी, अब आजबाट सुरु हुन्छ मेन कहानी। सिलेबस हजुरहरूले एकपटक हेर्नुहोस् त आफ्नो सिलेबस। च्याप्टर नम्बर 2 कुन छ हजुरहरूको सिलेबसमा भन्नुहोस् त? च्याप्टर नम्बर 2 कुन हो हजुरहरूको सिलेबसमा? यसको नाम होला कम्प्लिसन, मतलब पुरा गर्ने। यो च्याप्टर नम्बर 2 हो। च्याप्टर नम्बर 3 कुन छ हजुरहरूको सिलेबसमा भन्नुहोस् त? यो च्याप्टर नम्बर 3 कुन हो हजुरको सिलेबसमा हजुरले भन्नुहोस् त? च्याप्टर नम्बर 3 हो क्लासिफिकेसन। क्लासिफिकेसन हो यो च्याप्टर नम्बर 3। कुनै पनि कार्यालयमा होइन रमन कर्णजी होइन। त्यसपछि हेर्नुहोस् त यो च्याप्टर नम्बर, यो मलाई आइक्यू बाहेक तपाईँ कसैलाई विश्वास लाग्छ? मलाई आइक्यू बाहेक अरू केही आउँछन्? आउँदैन नि। त्यो आइक्यू आउँछन्, अरू आउँदैन होइन। म कहाँबाट यो सरकारी जागिर म खान सक्छु? ल यो हजुरहरूको ठुलो सपना हो, मेरो सानो सपना छ होइन। आइक्यू पढाउने म होइन, मौज गर्ने। पदम बुद्धाजी, रमन कर्णजी, छैन छैन, यो हजुरहरूले गलत भ्रममा एकदमै नपर्नुहोला। म चाहिँ त्यो सरकारी जागिरमा छैन, यो कुरा हजुरलाई बुझ्नुपर्छन्। कसैले एकदमै कसैको भ्रममा नपर्नुहोला, एकदमै स्पष्ट बुझ्नुहोस्। ल च्याप्टर नम्बर 4 हेर्नुहोस् त। च्याप्टर नम्बर 4 के हो? एनालोजी। एकदमै हजुरले स्पष्ट बुझ्नुहोस्, यो कसैको भ्रममा कसैले भनेको छ त्यसको भ्रममा एकदमै नपर्नुहोला। मेरो सरकारी जागिर छैन, यो कुरा हजुरलाई बुझ्नुपर्छन्। कसले सोधेको सर हजुर कुन कार्यालयमा कार्यरत? आज म चाहिँ 4 वर्षदेखि हल्ला गर्दैछु। ल ओके, कि म चाहिँ सरकारी जागिरमा छैन। हजुरलाई म 4 वर्षदेखि हल्ला गर्दैछु, हल्ला गर्दा गर्दै थाकिसकेँ। ल अब हजुरले विचार गर्नुहोस्, यसलाई हामी कसरी पढ्छौँ यो 3वटा च्याप्टरलाई हामी कसरी, किनभने पुरै भर्बलको यो आधार हो यो 3वटा च्याप्टर। कसरी पढ्छु हजुरले ध्यान दिनुहोला। यसमा हजुरलाई कसरी पढ्नुपर्छ, जस्तै यो भनेको श्रेणी पुरा गर्ने, श्रेणी पुरा गर्ने हजुरहरूको सिलेबसमा लेखेको होला, श्रेणी पुरा गर्ने, श्रेणी पुरा गर्ने लेखेको होला हजुरहरूको सिलेबसमा। श्रेणी पुरा गर्ने भनेको हजुरलाई के गर्नुपर्छन्, यो च्याप्टरमा नम्बर सिरिज हजुरलाई पढ्नुपर्छ, नम्बर सिरिज पढ्नुपर्छ। नम्बर सिरिज त हजुरलाई कसरी पढ्नुपर्छ? अब नम्बर सिरिज पढ्ने बित्तिकै हजुरलाई पढ्नुपर्छन् यताको च्याप्टर 3 को नम्बर क्लासिफिकेसन, नम्बर क्लासिफिकेसन पढ्नुपर्छ। नम्बर सिरिज नम्बर क्लासिफिकेसन पढ्ने बित्तिकै हजुरलाई पढ्नुपर्छ नम्बर एनालोजी, यताको नम्बर एनालोजी, यो नम्बर एनालोजी। यसरी हामी अब यो 3वटा च्याप्टर एकैपटक हामीलाई पढ्नुपर्छन्। यो नम्बर सिरिज, यो नम्बर क्लासिफिकेसन र नम्बर एनालोजी, यसरी हामीलाई पढ्नुपर्छ। यसरी हजुरले ध्यान दिनुहोला। त्यस्तै अब हेर्नुहोस् त, त्यस पछाडि हजुरलाई पढ्नुपर्छ यो अल्फाबेट, यो सिरिज। अल्फाबेट सिरिज पढ्ने बित्तिकै अल्फाबेट क्लासिफिकेसन पढ्नु पर्दैन यताको? हजुरले भन्नुहोस् त, अल्फाबेट क्लासिफिकेसन पढ्नु पर्दैन? अल्फाबेट क्लासिफिकेसन पढ्नुपर्छ। त्यस्तै यताको अल्फाबेट एनालोजी पढ्नुपर्छ, अल्फाबेट एनालोजी पढ्नुपर्छ। यसरी अब आउँदो क्लासको प्लान यस्तो हो। अब भन्यो हजुरहरूको बुद्धिले कसरी हाम्रो कोर्स अगाडि बढ्छ? कृष्णा झाजी भन्यो, अब पनि भनेन हजुरहरू होइन, अहिले पछिबाट रेसियो पर्सेन्टेज अनि प्रोफिट लसहरू कुन च्याप्टरमा पर्छ? यो कृष्णाजी यो चाहिँ कुन च्याप्टरमा पर्छ हजुरले मलाई भन्नुहोस् न। यो जुन न्युमेरिकल रिजनिङ जुन छ नि, यो च्याप्टर नम्बर 7, च्याप्टर नम्बर 7 जुन छ नि न्युमेरिकल रिजनिङ, त्यो भित्रको हो यो सबै कहानी, त्यो भित्रको हो सबै कहानी। ल भन्नुहोस् त, यसरी हाम्रो क्लास अगाडि बढ्छन्। हजुरहरूले हेर्नुहोस् त कसरी अब हाम्रो क्लास अगाडि बढ्छन्। सिरिजबाट हामी सुरु गर्छौँ हो, त्यतिबाट दुईवटा आउँछन्। ल हेर्नुहोस्, यो त्यसपछि यो र त्यसपछि यो, यसरी हाम्रो क्लास अगाडि बढ्छन्। अब हेर्नुहोस् हाम्रो अगाडिको रणनीति के हो। अब मलाई भन्नुहोस् त, अल्फाबेट एनालोजी पढ्ने बित्तिकै, अल्फाबेट एनालोजी पढ्ने बित्तिकै तुरुन्तै पढ्नु पर्छ। किन? अल्फाबेट एनालोजीको एडभान्स रूप हो। ध्यान दिनुहोस् त, यसैको एडभान्स रूप हो कोडिङ डिकोडिङ। यसै कारण हामीलाई त्यस पछाडि पढ्नु पर्छन् च्याप्टर नम्बर 8 कोडिङ डिकोडिङ पढ्नुपर्छ। यो अल्फाबेट पढ्ने बित्तिकै र नम्बर पढ्ने बित्तिकै कोडिङ डिकोडिङ पढ्नुपर्छ। यसरी हाम्रो यो अर्को टार्गेट हो, यो चारवटा च्याप्टर जति दिन लागोस् अर्को टार्गेट हो यो चारवटा च्याप्टरलाई समअप गरेर यसलाई चाहिँ साइन्टिफिक तरिकाले हामी पढ्छौँ। र यो चारवटा च्याप्टर पढ्नुको अर्थ हजुरलाई थाहा छ? आठवटा क्वेसन, आठवटा क्वेसन भनेको 8 दुना 16 मार्क्स। आठवटा क्वेसनको अब हाम्रो टार्गेट हो चारवटा। अब त्यसै हजुरले ध्यान दिनुहोला र सबैजना ध्यान दिनुहोला। अब हजुरहरूले ध्यान दिनुहोस् त, अब म के भन्दैछु, त्यस पछाडि सकिन्छन् यो हजुरहरूलाई, यो हजुरको चिन्ता हो। हजुरहरूले कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ सर, 20 गतेसम्म सकिन्छन्? 20 गतेभन्दा अघि सकिन्छन्। जबसम्म म छु 20 गतेभन्दा अघि सकिन्छन्। तपाईँलाई किन डर लाग्छन्? मलाई पढाउन डर लाग्दैन, हजुरलाई पढ्न किन डर लाग्छन्? म भन्छु भने सकिन्छ नि, नसके भने म जिम्मा लिँदैन। यो कुरा हजुरले ध्यान दिनुहोला। ल ध्यान दिनु, पहिला यता हेर्नुहोस् म के भन्दैछु। अब यता के हुन्छन्, यो सिरिजमा यता फिगर सिरिज पनि छ हजुरको सिलेबसमा, यो फिगर सिरिज पनि छ, यही अन्तिममा पढ्छौ। फिगर क्लासिफिकेसन पनि छ, यो अन्तिम ब्ल्याक लिस्ट, यो अन्तिममा पढ्छौ। फिगर सिरिज, फिगर क्लासिफिकेसन, यो फिगर एनालोजी, यो अन्तिममा पढ्छौ। र हजुरले हेर्नुहोला, आफ्नो सिलेबसमा हेर्नुहोला, यता होला श्रेणी पुरा गर्ने, यता लेखेको होला खाली स्थान पुरा गर्ने, छैन लेखेको? हजुरले सिलेबस हेर्नुहुन्न, यता लेखेको होला खाली स्थान। यसैको लागि यो फिगर सेरिज र यो फिगर म्याट्रिक्स यसै च्याप्टरभित्र पर्छ, यसै च्याप्टरभित्र। र इन्सर्ट the missing character जुन छ नि, यो च्याप्टर 2 कै बच्चा हो यो इन्सर्ट the missing character. यो च्याप्टरमा कोडिङ डिकोडिङ पछाडि इन्सर्ट the missing character, यो इन्सर्ट the missing character हामी पढ्छौँ। र ध्यान दिनुहोला, इन्सर्ट the missing character, यो कोडिङ डिकोडिङ पछाडि इन्सर्ट the missing character पढिसके पछाडि यो चारवटा च्याप्टरको सम्पूर्ण ज्ञान हजुरलाई प्राप्त हुन्छन्। त्यसपछि मोक्ष, होइन, सम्पूर्ण ज्ञान। यो चारवटा च्याप्टर हो हाम्रो अबको टार्गेट हो यो चारवटा च्याप्टर। यसलाई हामी यसरी पढ्छौँ। के सुरु गर्ने अब भन्नुहोस् त? सुरु गर्ने? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। अब सुरु गर्ने, सुरु गरौँ अब। यो चारवटा च्याप्टर हो। अब हाम्रो नेक्स्ट टार्गेट हो चारवटा।
सुरु गर्ने। अब बिचमा कसैले नभन्नु सर अब कुन च्याप्टर पढ्ने, अब कुन च्याप्टर पढ्ने, हजुरहरूले बिचमा भन्ने बानी छ नि, अब कुन च्याप्टर पढ्ने। अबको टार्गेट हो चारवटा च्याप्टर, एकैपटक चारवटा च्याप्टरको हो अबको टार्गेट। ल अब हामी सुरुवात गर्छौँ, श्री गणेश गर्छौँ हामी नम्बर सिरिजबाट। ल ल भन्नुहोस् लास्ट क्वेसन के छ कृष्ण झाजी, के हो लास्ट क्वेसन? कृष्ण झाजीको क्वेसन छ, भन्नुहोस् के हो लास्ट क्वेसन? ल ओके, नम्बर सिरिज हजुरले मलाई भन्नुहोस् त। ल ओके, सबैजना ध्यान दिनुहोला। नम्बर सिरिजको सबभन्दा मुख्य सिरिज कुन हो हजुरहरूले मलाई भन्नुहोस् त। होइन, यो हजुरले घरमा गर्नुहोस् न, यो फिगर काउन्टिङ भन्नेको यो हजुर है होइन, हजुरलाई घरमा प्र्याक्टिस। ल भन्नुहोस् अब नम्बर सिरिजको सबभन्दा मुख्य सिरिज कुन हो हजुरहरूले मलाई भन्नुहोस् त। अब चाहिँ सिलेबसमा यता चाहिँ हाम्रो च्याप्टरमा ध्यान दिनुहोस्। अब हजुरहरूले भन्नुहोस् न, नम्बर सिरिजको सबभन्दा मुख्य मेन सबभन्दा मुख्य सिरिज कुन हो हजुरहरूले मलाई भन्नुहोस् त। सबभन्दा मुख्य सिरिज हो, ध्यान दिनुहोला, प्राइम नम्बर सिरिज, यो सबभन्दा मुख्य हो। ल हजुरले भन्नुहोस्, प्राइम नम्बर दुईबाट सुरु हुन्छ, दुईबाट प्राइम नम्बर सुरु हुन्छ, दुई पछि तिन, तिन पछि पाँच, पाँच पछि सात, सात पछि के नौ हुन्छ कि हुँदैन भन्नुहोस् त? सात पछि नौ प्राइम नम्बर हुन्छ कि हुँदैन हजुरले भन्नुहोस् त। तीर्थ बहादुर बस्नेतजी, हुँदैन, यो नौ चाहिँ प्राइम नम्बर हुँदैनन्। किन हुँदैन हजुरलाई थाहा छ? किन हुँदैन? किन हुँदैन हजुरहरूलाई थाहा छ? प्राइम नम्बर किन हुँदैन? यो प्राइम नम्बर किन? किनभने प्राइम नम्बरको केवल, हेर्नुहोस् त म यता कसरी लेख्छु, केवल कतिवटा फ्याक्टर हुन्छ भन्नुहोस् त? केवल दुईवटा सङ्ख्याले निशेष भाग लाग्छ, निशेष बिना शेषवाला निशेष भाग लाग्छ, निशेष भाग लाग्छ। ठिक छ, दुईवटा, केवल दुईवटा सङ्ख्याले निशेष भाग लाग्छन्, अरू सङ्ख्याले निशेष भाग लाग्दैनन्। अब हेर्नुहोस् यो नौमा कुन कुन हो यो दुईवटा सङ्ख्या भन्नुहोस् त, कुन कुन हो? एउटा महानुभाव हो एक, र अर्को महानुभाव के हो? It self. It self भनेको यो अङ्ग्रेजहरूको भाषा हो, हामी भन्छौँ आफै। दुईवटा सङ्ख्याले भाग लाग्छन्, जुनसुकै प्राइम नम्बर हो यसमा दुईवटा सङ्ख्याले भाग लाग्छन्, एउटा एक हो र एउटा आफै। अब हेर्नुहोस् न यसमा एक र नौले भाग लाग्छ नौमा, र त्यो बाहेक यसमा तिनले पनि भाग लाग्छ, तिनले पनि भाग लाग्छ। यसै कारण नौ चाहिँ प्राइम नम्बर छैन, नौ चाहिँ प्राइम नम्बर छैन। ल सात पछिको प्राइम नम्बर के हो भन्नुहोस् त? सात पछिको प्राइम नम्बर 11, 11 पछिको प्राइम नम्बर 13, यसरी चाहिँ प्राइम नम्बर अगाडि बढ्छन्, नौ प्राइम नम्बर छैन। अब मलाई फेरि भन्नुहोस्, यो एक प्राइम नम्बर हो कि होइन भन्नुहोस् त? एकको बारेमा हजुरहरूको के विचार छ? यो 10 12 वर्ष 20 वर्ष पढ्नुभयो नि, यो एकको बारेमा भन्नुहोस् त के विचार छ? एकको बारेमा हजुरले भन्नुहोस् के विचार छ? एक चाहिँ प्राइम नम्बर छैन, किन? दुईवटा सङ्ख्याले भाग लाग्नु पर्यो, यो एकवटाले मात्रै भाग लाग्छ यसमा एकवटाले मात्रै भाग लाग्छन्। यो एक एउटा संसारमा यस्तो सङ्ख्या हो, एकवटा सङ्ख्याले मात्रै भाग लाग्छन्, अरू कुनै पनि सङ्ख्याले भाग लाग्दैनन्, एकले मात्रै भाग लाग्छ।
यसमा एकले मात्रै भाग लाग्छ, यसै कारण एक प्राइम नम्बर होइन। दुईटा सङ्ख्याले भाग लाग्नुपर्छ। एकदेखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छ भन्नुहोस् त। अब एकदेखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। एकदेखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। एकदेखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छ भन्नुहोस् त। कतिवटा प्राइम नम्बर के हजुरहरूलाई केही थाहा छैन भन्नुहोस् त? केही थाहा छैन हजुरहरूलाई भन्नु पर्दैन। दीप लक्ष्मीजी, एकदेखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छन् यो 6 क्लासको बुकमा हजुरले काउन्ट गर्नु भएन। एकदेखि 100सम्म 25वटा प्राइम नम्बर हुन्छ। कुन कुन? यही हो यो कुन कुन भनेर यही हो, यही हो कुन कुन एकदेखि 100सम्म। अब मलाई भन्नुहोस्, एकदेखि 50सम्म कुन कुन प्राइम नम्बर हुन्छ भन्नुहोस् त। एकदेखि 50सम्म कतिवटा हो हजुरले भन्नुहोस् त। एकदेखि 50सम्म कतिवटा? हजुरले ध्यान दिनुहोस् त, यो हो 50, यो भन्दा माथि, यो भन्दा माथि कतिवटा हो यसमा? चारवटा, चारवटा, यो चारवटा र यो तीनवटा, 15वटा, 15वटा हो। यो एकदेखि 50सम्म 15वटा प्राइम नम्बर हुन्छ। अब 50 भन्दा तल हो यो सबै, 50 भन्दा तल हो यो सबै। अब यो 50देखि 100सम्म कतिवटा प्राइम नम्बर हुन्छ हजुरले भन्नुहोस् त। यतादेखि यतासम्म 10वटा प्राइम नम्बर हुन्छ। आजबाट हजुरहरूले एकदमै ख्याल गर्नुहोला, एकदमै हेर्नुहोस् त। अर्को कुरा हजुरहरूले ध्यान दिनुहोस् त, म तपाईँलाई के भन्दैछु, दुई पछि, यसलाई हटाउनुहोस्, दुई पछि बिजोर सङ्ख्या छ भन्ने बुझ्नुहोस्, यो निश्चित प्राइम नम्बर हो। दुई पछि बिजोर सङ्ख्या छ भन्ने बुझ्नुहोस्, प्राइम नम्बर हो। ल भन्नुहोस् त, दुई पछि बिजोर सङ्ख्या 3 5 7 यो 11, यो प्राइम नम्बर हो। ध्यान दिनुहोस्, दुई पछि बिजोर सङ्ख्या, यसैलाई हामी प्राइम नम्बर भन्छौँ। यो कुरा हजुरहरूले एकदमै चाहिँ माइन्डमा इन्स्टल गर्नुहोस्, यो प्ले स्टोर जस्तै एकदमै ध्यान दिनुहोस्, दुई पछि बिजोर सङ्ख्या। तर एक पछि यदि बिजोर सङ्ख्या छ भने, एक पछि यदि बिजोर सङ्ख्या छ भने यो कुन सिरिज हो भन्नुहोस् त? एक पछि बिजोर सङ्ख्या छ भने कुन सिरिज भन्नुहोस् त? Odd number series, odd number बिजोर सङ्ख्या हो यो। यो याद गरेर राख्नु होला। दुई पछि बिजोर प्राइम नम्बर, एक पछि बिजोर अड नम्बर। त्यसपछि हजुरहरूले ध्यान दिनुहोला, यता यसमा हजुरहरूले हेर्नुहोला, 91 प्राइम नम्बर हुँदैन, 91 नोट हो प्राइम। यो ध्यान दिनुहोला, यो मान्छे सबैजनाले भन्छन् कि यो 91 चाहिँ प्राइम नम्बर हुन्छ। छ देखियो हजुरले हेर्नुहोस् त, 91 प्राइम नम्बर छ, 13 सत्ते 91, यो प्राइम नम्बर हुँदैन, यो 13, यो यसलाई याद राख्नुहोला। यदि तपाईँले याद गर्न चाहनुहुन्छ भने यो 51 को बारेमा पनि हेर्नुहोला, 51 पनि नोट प्राइम नम्बर, यो नोट प्राइम नम्बर एकदमै ध्यान दिनुहोला। यो सबभन्दा यो कन्फ्युजिङ हो, यो 51 चाहिँ प्राइम नम्बर हुँदैनन्। छ यता 51, यसमा पनि के हो भन्नुहोस् त, यो 17 तिया यो 51, यो ध्यान दिनुहोला। अर्को हजुरहरू यो सामान्य कुराहरू हजुरले एकदमै ध्यान दिएर हजुरहरूले राख्नुहोला। त्यस्तै 57 पनि प्राइम नम्बर हुँदैन, 57 पनि प्राइम नम्बर हुँदैनन्, यो कुरा हजुरहरूले ध्यान दिनुहोस् त। 51 प्राइम नम्बर हुँदैन, हेर्नुहोस् यो 51 प्राइम नम्बर हुँदैन, यो सामान्य कुराहरू छ। यो 57 चाहिँ यो सामान्य कुराहरू एकदमै चाहिँ याद राखेर राख्नुहोला। नोट प्राइम, यो चाहिँ प्राइम नम्बर छैन।
ल हेर्नुहोस् त, यो 13। ल यसरी हजुरहरूले ध्यान दिनुहोला। अब यो भन्दा पनि अगाडिको प्राइम नम्बर हजुरहरूलाई चाहियो, 100 भन्दा अगाडिको पनि प्राइम नम्बर चाहियो। यो मलाई लेख्न 5-7 दिन लाग्छन्। यो भन्दा अगाडिको प्राइम नम्बर चाहियो भने हजुरहरूले के गर्नुहोला, हेर्नुहोस् यो यता लेखेको छ, यो गुगलमा लेखेको छ, मलाई किन लेख्नु पर्यो। 1देखि 100, यो 100सम्म यो 25वटा प्राइम नम्बर छ। कुन कुन हो यता लेखेको छ यो यता। त्यसपछि यो 101देखि 200सम्म कतिवटा हो टोटल प्राइम नम्बर? 21वटा टोटल प्राइम नम्बर छन्, यता लेखेको छ। यो मैले गुगलबाट लिएको छु, यो मैले गुगलबाट पत्ता लगाएर राखेर यता फोटो तानेर राखेको छु। 201देखि 300सम्म कतिवटा प्राइम नम्बर हो? 16वटा प्राइम नम्बर हो, यता लेखेको छ। 301देखि 400सम्म 16वटा प्राइम नम्बर हो, यता लेखेको छ, यता लेखेको छ। ल त्यस्तै चाहिँ अब हेर्नुहोस् त, 500देखि अब मलाई भन्नुहोस्, याद गरे यो जिकेमा सोध्छ, आइक्यूमा सोध्दैन। Total number of prime number from 1 to कति थाउजन्ड भन्नुहोस् त। 1देखि 1000सम्म टोटल कतिवटा प्राइम नम्बर हो भन्नुहोस् त। टोटल कतिवटा प्राइम नम्बर हो भन्नुहोस् त। यो कतिवटा प्राइम नम्बर हो? 168वटा। कसरी याद गर्ने? जिकेमा कसरी याद गर्नुहुन्छ? 168 भनेको हजुरलाई थाहा छ एक हप्तामा कति घन्टा हुन्छ भन्नुहोस् त। एक हप्तामा कति घन्टा? एक हप्ता भनेको 7 दिन। 7 दिन, एक दिनमा 24 घन्टा। ल भन्नुहोस् त, एक हप्तामा कति घन्टा हुन्छ भन्नुहोस् त। एक हप्तामा 168 घन्टा हुन्छ। यही हो 168 घन्टा र यो पनि हो यो 168वटा, 168वटा। यसरी हजुरहरूले जिकेमा याद गर्नुहुन्न पूजाजी, कताबाट कता जोइन गरिदिने होइन। यो 168 हो, यो 7 दिनमा कति घन्टा हुन्छन्? 168 घन्टा हुन्छन् एक हप्तामा। यही हो, एक हप्तामा जति घन्टा हुन्छन् त्यतिवटा चाहिँ यता प्राइम नम्बर हो, 1देखि 1000सम्म, 1देखि 1000सम्म। यसरी हजुरले जिकेमा याद गर्नुहुन्न, यताबाट यता मिलाइदिने सूत्र फर्मुलाले। तीर्थ बहादुरजी, ल अब भन्नुहोस्, वाटको स्थानमा हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, वाटको स्थानमा कुन सङ्ख्या हुन्छन्, कारण भन्नुहोस्। कुन सङ्ख्या हुन्छ? यो प्राइम नम्बर हो। कन्सिक्युटिभ, कन्सिक्युटिभ हजुरलाई थाहा छ? कन्सिक्युटिभ यो प्राइम नम्बर हो। कन्सिक्युटिभ भनेको थाहा छ हजुरहरूलाई? कन्सिक्युटिभ भनेको लगातार, लगातार, एउटा पनि नछाडिकन, एक दिन पनि नबिराएर लगातार पढ्नु पर्छन्। 11 पछिको प्राइम नम्बर हो 13। यसैलाई हामी भन्छौँ यो कन्सिक्युटिभ सिरिज। कन्सिक्युटिभ हेर्नुहोस् न, 2बाट सुरु भएको हो र लगातार हो। 2023मा सोधेको क्वेसन हो। केमा टिक हान्ने? 11 पछि 13मा टिक हान्ने, 13। यसैलाई हामी कन्सिक्युटिभ सिरिज भन्छौँ। ल भन्नुहोस् त अब वाटको स्थानमा कुन सङ्ख्या हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त। वाटको स्थानमा कुन सङ्ख्या हुन्छ हजुरहरूले मलाई भन्नुहोस्। वाटको स्थानमा कुन सङ्ख्या हुन्छ? यो पनि कन्सिक्युटिभ हो, यसलाई पनि हामी कन्सिक्युटिभ सिरिज भन्छौँ। यो पनि कन्सिक्युटिभ सिरिज हो, यो पनि कन्सिक्युटिभ सिरिज हो। थाहा पाउनुभयो, यो पनि कन्सिक्युटिभ सिरिज हो। लगातार भनेको के दुईबाट नै सुरु हुनुपर्छ? के सुरुवात बिन्दु 2 नै हुनुपर्छ? यो हुन सक्दैन भन्नुहोस् त, हजुरले भन्नुहोस् त। यताबाट पनि त हामी गर्न सक्छौँ, 17बाट पनि त कन्सिक्युटिभ हुन्छ।
17 पछि 19 पछि 23 पछि 29 पछि 31, 31 पछि 37। यो पनि कन्सिक्युटिभ हो। कन्सिक्युटिभ भनेको यो होइन कि दुईबाट सुरु हुनुपर्छ, जहाँबाट यताबाट पनि सुरु हुन सक्छ। यो 40 भन्दा ठुलो, 40 भन्दा ठुलो पनि सुरु हुन सक्छ। ल ओके, अब मलाई भन्नुहोस्, यो वाटको स्थानमा कुन सङ्ख्या हुन्छ? हजुरहरूले भन्नुहोस् त, वाटको स्थानमा कुन सङ्ख्या हुन्छ? हजुरहरूले मलाई भन्नुहोस्, भन्नुहोस् त। यो पनि प्राइम नम्बर छैन, हजुरले हेर्नुहोस् त, यो पनि प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। यसैलाई यहाँ हेर्नुहोस्, यसमा यो 2 हो, यही कहानी हो यो 2। अब यो 3लाई छाडेर अब यो एक दिन रेस्ट गरियो, 3लाई छाडेर अब यो 5, अब एक एक दिन छाडेर तपाईँहरूले पढ्नुहुन्न, यही हो, एक एक दिन छाडेर 5। अब 7लाई छाडेर 11, यही हो यो 11। अब यो 13लाई छाडेर 17, यही 13लाई छाडेर हो 17। अब केलाई छाड्नुपर्छ? 17। अब 19लाई छाडेर 23, यही हो यो 23। अब 29लाई छाडेर 31, 29लाई छाडेर अब यता 31 हुनुपर्छ। यसलाई हामी भन्छौँ अल्टरनेट, अल्टरनेट, यसलाई हामी अल्टरनेट भन्छौँ। अल्टरनेट भनेको स्किप गरेर, यसलाई हामी स्किप गरेर, यसलाई हामी स्किप सिरिज भन्छौँ, स्किप गरेर बिचबिचमा छाडेर। यही हो अल्टरनेट सिरिज, यही हो अल्टरनेट सिरिज। ल भन्नुहोस् त, वाटको स्थानमा कुन सङ्ख्या हुन्छन्? एकपटक हजुरहरूले भन्नुहोस् त, वाटको स्थानमा कुन सङ्ख्या हुन्छ? तीर्थ बहादुर बस्नेतजी भन्नुहोस्, वाटको स्थानमा कुन सङ्ख्या हुन्छ? यो पनि प्राइम नम्बर हो, देखिएन? यसैलाई हामी भन्छौँ मिक्स्ड सिरिज, यसैलाई हामी भन्छौँ मिक्स्ड सिरिज भनेको यही हो। यसैलाई हामी मिक्स्ड सिरिज भन्छौँ, यही हो मिक्स्ड सिरिज, यसैले हामी मिक्स्ड सिरिज भन्छौँ। हेर्नुहोस् त, ध्यान दिनुहोस् त, 2 प्राइम नम्बर हो, यही हो यो 2 प्राइम नम्बर। 3, 2 पछि 3, यही हो 3। 3 पछि 5, यही हो यो 5। 5 पछि 7, यही हो यो 7। 7 पछि 11, देखिएन 11? हेर्नुहोस् न, यो 11 देखिएन? 11 पछि 13 प्राइम नम्बर, त यो 11 पछि यो 13 देखिएन? देखियो हजुरले भन्नुहोस् त, धीरज कुमार मण्डलजी देखियो? 11 पछि 13 देखियो कि देखिएन भन्नुहोस् त? यो हजुरहरूले ध्यान दिनुहोला, यो पूजा न्यौपानेजी एकदमै ध्यान दिनुहोला। देखियो हजुरले भन्नुहोस् त, देखियो? एउटा चाइनामा छ, अर्को इन्डियामा छ। 13 देखिएन? 11 पछि 13, यो 13 हो, यो 13। 13 पछि प्राइम नम्बर 17, यही हो यो 17। 17 पछि 19, यही हो यो 19। 19 पछि प्राइम नम्बर कति हुनु पर्यो? 23 हुनु पर्यो। यता 2 छ, यसको अर्थ यता 3 हुनु पर्यो, अनि 23 हुन्छ। 23 पछि यता 23 पछि प्राइम नम्बर 29 हुनु पर्यो, 23 पछि 29 हुनु पर्यो। 3 2 9 हुनु पर्यो, 3 2 9, 23 पछि 29 हुनु पर्यो। भयो हजुरले भन्नुहोस् त, 23 पछि 29। यसैलाई हामी भन्छौँ मिक्स्ड सिरिज। मिक्स्ड सिरिज भनेको हजुरले हेर्नुहोला, यो 13लाई यता र यता मिक्स्ड गरेको छ, मिक्स मार्क्स गरेको छ। अथवा हजुर के गर्नुहोस्, यसलाई दुई तरिकाले सोध्छ। यसलाई यो प्याटर्नको क्वेसन दुई तरिकाले सोध्छ।
दुई तरिकाले भने के गरिदिन्छन्, सबैलाई यसरी लेखिदिन्छन्, 2 3 5 7, यो 11 13 17 19, यो 23 23, अब यता कुन हुन्छन्, यसरी पनि सोधिदिन्छन्, यसरी पनि सोधिदिन्छन् मिक्स मार्क्स, यो सबै एकै ठाउँमा लेखेर, यो पनि यो कामा हटाएर यसरी पनि सोधिदिन्छन् अथवा कामा टाढा गरेर पनि सोधिदिन्छन्। यो दुई प्रकारले सोध्छ यो क्वेसनलाई, यसरी पनि सोधिदिन्छन्। नेक्स्ट नम्बर, ल भन्नुहोस्, यसरी पनि सोधिदिन्छन्, हजुरहरूले ध्यान दिनु होला। हेर्नुहोस् त, यसमा पनि प्राइम नम्बर देखिएन, यो सबै प्राइम नम्बर छैन, 2 यो 3 5 7, यो 11 देखियो, त्यसपछि यो 13 देखियो, त्यसपछि यो 17 देखियो, 19 देखियो, 23 देखियो, अब कति हुनु पर्यो, 23 पछि 29 हुनु पर्यो। यसरी पनि सोध्छ, हजुरले ध्यान दिनु। यतिकै चाहिँ यो हटाइदिन्छन्, यो कमा बिचबाट कमा हटाइदिन्छन्, अथवा हेर्नुहोस् न यो टाढा टाढा राखिदिन्छन्, अथवा टाढा टाढा राखिदिन्छ, टाढा टाढा राखिदिन्छ। देखिएन? 2 3 प्राइम नम्बर, 5 7, 7 पछिको प्राइम नम्बर यो 11, यो 11 देखियो, 11 पछिको प्राइम नम्बर 13 देखिएन, 1 र 3। सङ्गीताजी, के सङ्गीताजीलाई कुनै समस्या भयो? सङ्गीताजी भन्नुहोस् त, 11 पछि 13 छैन, यता 1 हो यता 3 हो, 13 पछि 17, 17 पछि 19, अब 19 पछि 23 हुनु पर्दैन, त यता 3 हुनु पर्दैन, 23, 23 पछि अब यता 29, 23 पछि 29। कसैलाई लाग्छ सर यस्तो क्वेसन पनि सोध्छ, यस्तो क्वेसन सोध्छ भन्नुहोस् त? निशा पन्थजी, यस्तो क्वेसन सोध्छ हजुरहरूलाई? यस्तो क्वेसन सोध्छ? यस्तो क्वेसन सोध्छ यो होइन, यो सोधिसकेको हो। यो अफिसरलाई होइन, खरिदारलाई सोधेको हो। 2077मा खरिदारलाई सोधेको हो। एकदमै ख्याल गर्नुहोला। हजुरहरूलाई थाहा छ कि छैन, म यता जति पनि क्वेसन पढाउँछु एकदम 100% बुझ्नु, एकदम हजुरहरूलाई थाहा हुनुपर्छन्। एउटा पनि फाल्तु क्वेसन हुँदैन, एउटा पनि बिना कामको होइन। यो चाहिँ हुन्छ नि, यो बौद्धिक मान्छेहरूले नि बिना कामको क्वेसनहरू बनाउँछ नि, जसको कुनै अर्थ हुँदैन, होइन, बुद्धि देखाउँछ नि। यस्तो मैले एउटा पनि क्वेसन, फाल्तुको क्वेसन म एउटा पनि राख्दिनँ। जति पनि क्वेसन हुन्छन् यो अलरेडी चाहिँ कुनै न कुनै इक्जाममा सोधिसकेको हुन्छन्, जुन ट्रेन्डिङमा हुन्छन्, एकपटक होइन पटक पटक सोधेको हुन्छन्। त्यस्तो क्वेसनलाई हामी आधार बनाएर म चाहिँ यताबाट हजुरहरूलाई सिकाउने प्रयास गर्छु कि जुन क्वेसन यो चाहिँ दसौँ वर्षदेखि पटक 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 चाहिँ कुनै न कुनै इक्जाममा सोध्छन्, यो चाहिँ मूलभूत कुरा हो। यही मूलभूत कुरा लिएर हजुरहरूलाई अगाडि बढ्नु पर्छन्। यो संसारमा अनन्त छ, क्वेसनको अनन्त छन्, ज्ञानको अनन्त छन्। यसको चक्करमा नपर्ने, मूलभूत कुरा लिएर हजुरहरूले अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। क्वेसन मिलाउन सकिन्छन्, अनन्त छैन। हजुरले भन्नुहोस् त क्वेसनको अन्त छ? गुगलमा सर्च गर्नुहोस् त, 2 4 10 20 लाख क्वेसन छ। ल, यो पनि मिक्स्ड सिरिज देखियो हजुरले मलाई भन्नुहोस् त, यो पनि मिक्स्ड सिरिज देखियो हजुरले भन्नुहोस् त, यो पनि मिक्स्ड सिरिज देखियो हजुरले भन्नुहोस् त। हो, मूलभूत। ल ओके, हजुरहरूलाई थाहा छ मल्टिपल अफ 3R, 3 को मल्टिपल कुन कुन हुन्छन्, कुन कुन सङ्ख्या हुन्छन् 3 को मल्टिपल? 3 हैन, 3 एकान 3 पढ्नु भएन बच्चामा, यही हो 3 एकान 3, 3 एकान 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15, 3 छक्के 18। यसरी पढ्नु भएन बच्चामा, यही हो 3 एकान 3 हो। यो 3 3ले बढेको छ, यसलाई हामी 3 को मल्टिपल भन्छौँ। हेर्नुहोस् त, 3 6 9 यो 12 देखियो, 12 पछि यो 15 देखियो, यो 15 हेर्नुहोस् यता, एउटा इन्डियामा छ अर्को जापानमा छ, देखियो। 15 पछि यो 18 पछि 21, 21 पछि 24 पछि 27, 27 पछि 30, अब 33 हुनुपर्छ। 33, 33 पछि अब 36 हुनु परेन, 33 पछि 36 हुनुपर्छ। यही हो यो 336। यसैले हामी मिक्स्ड सिरिज भन्छौँ, यसैले हामी मिक्स्ड सिरिज भन्छौँ, मिक्स्ड सिरिज भन्छौँ। ल, यो युपिएससी 2015 मा सोधेको क्वेसन हो। ल भन्नुहोस्, धीरज कुमार मण्डलजीको खबर के छ? धीरजजी, धीरजजीको खबर के छ? एकदमै हजुरहरूले सबैजनाले एकदमै ख्याल गर्नुहोला। यो क्लासमा चाहिँ एक अर्कालाई एकदमै चाहिँ हजुरहरूले एकदमै कमेन्ट्स नगर्नुहोला, रिप्लाई नगर्नुहोला, होइन? एकदमै हजुरहरूले एकदमै ख्याल गर्नुहोला। क्लासमा चाहिँ एक अर्कालाई हजुरहरूले एकदमै रिप्लाई गर्ने प्रयास, किनभने कुनै बेला त्यो हजुरहरूको रिप्लाईको कारणले कसैलाई दुःख लाग्छ। यसै कारण हजुरहरूले कुनै पनि साथीले हाम्रो यताबाट म जे सोध्छु त्यो बाहेक कसैलाई कुनै प्रकारले हजुरहरूले एकदमै रिप्लाई एकदमै नगर्नुहोला। ल ओके, हजुरहरूले हेर्नुहोस् त यसमा के गरेको छ, ध्यान दिनुहोस् त। तर म हजुरलाई भनौँ, हजुरहरू होइन, हजुरहरू एकदमै म्याच्योर्ड हुनुहुन्छ होइन, तपाईँहरूले यो सामान्य कुरालाई होइन त्यो दुःख गर्नु पर्दैन, यो कुरा पनि हजुरहरूलाई बुझ्नुपर्छ। तपाईँ सामान्य कुरामा तपाईँहरू अल्झिनुभयो भने पदम बुद्धाजी, ल ओके, यसैलाई हामी भन्छौँ नियर सिरिज। यसलाई हामी भन्छौँ यो नियर सिरिज। नियर सिरिज भनेको प्लस माइनस 1, प्लस माइनस 2, प्लस माइनस an, यसैलाई हामी नियर सिरिज भन्छौँ। यो नियर सिरिज हो। नियर सिरिज भनेको हजुरहरूले ध्यान दिनुहोस् त, म के भन्दैछु हजुरहरूले विचार गर्नुहोस् त। हेर्नुहोस् त, यो 13 को नजिकको सङ्ख्या हो। यो 14 भनेको यो 13 को यो प्राइम नम्बरको नजिकको सङ्ख्या हो। 18 भनेको यो प्राइम नम्बरको नजिकको सङ्ख्या हो। 20 भनेको यो प्राइम नम्बरको नजिकको सङ्ख्या हो। 24 भनेको यो प्राइम नम्बरको नजिकको सङ्ख्या हो। 30 भनेको 29को नजिकको सङ्ख्या हो। 32 भनेको यो 31को नजिकको सङ्ख्या हो। यो सबै प्राइम नम्बर छैन हजुरहरूले मलाई भन्नुहोस् त, यो सबै प्राइम नम्बर छ कि छैन हजुरहरूले मलाई भन्नुहोस् त, यो सबै प्राइम नम्बर छ कि छैन? प्राइम नम्बर अब कति नजिक पछिबाट सोच्ने। अब मलाई भन्नुहोस् त, 31 पछिको प्राइम नम्बर 37 हुन्छ। 31 पछिको प्राइम नम्बर 37 हुन्छन्। हजुरहरूले ध्यान दिनुहोला। अब कति नजिक छ भन्नुहोस् त, कति नजिक हो हजुरले भन्नुहोस् त? प्लस 1 नजिक हो। यसलाई हामी भन्छौँ नजिक, प्लस 1 नजिक हो। यो प्लस 1 नजिक हो, प्लस 1 नजिक हो, प्लस 1 नजिक हो, प्लस 1 नजिक हो, प्लस 1 नजिक हुनुपर्छ। 37मा प्लस 1 गर्दा 38 हुनुपर्छ, यसको ठिक 38 हुनुपर्छ। यसैलाई हामी भन्छौँ नियर सिरिज। यही कहानी हो नियर सिरिजको, यही कहानी हो नियर सिरिजको। ल अब मलाई भन्नुहोस् यसको कहानी के हो? हजुरले मलाई भन्नुहोस् त यसको कहानी के हो? हजुरले ध्यान दिनु, यसैलाई हामी भन्छौँ, हजुरले ध्यान दिनुहोस् त, यसैलाई हामी भन्छौँ मल्टिप्लिकेसन अथवा एडिसन अथवा addition of consecutive, addition of consecutive लगातार सङ्ख्याहरूको मल्टिप्लिकेसन अथवा एडिसन, मल्टिप्लिकेसन अथवा एडिसन। ल विचार गर्नुहोस् त, मैले के भने हजुरहरूले विचार गर्नुहोस् त, मैले के भने ध्यान दिनुहोस् त।
यो प्राइम नम्बर छ 2 गुणे 3, देखियो कहानी, 6 को कहानी देखियो। 3 गुणे 5 15 देखियो हजुरले हेर्नुहोस् त। 5 गुणे 7 यो 35 देखियो, विचार गर्नुहोस् त। यो 7 गुणे 11 यो 77 देखियो। 11 गुणे 13 यो 143 देखियो। ल भन्नुहोस् त, 13 गुणे 17 लास्टमा कुन अङ्क हुनुपर्छ भन्नुहोस् त? लास्टमा कुन अङ्क हुनुपर्छ 13 गुणे 17 गर्दा हजुरले भन्नुहोस् त? 13 गुणे 17 गर्दा, 13 गुणे 17 गर्दा लास्टमा 1 हुनुपर्छ। लास्टमा 1 भएको एउटा मात्रै हो, that is your answer. लास्टमा 1 भएको एउटा मात्रै छ, that is your answer. मैले भनेको स्टेटमेन्ट ठिक छ कि छैन भन्नुहोस् त? लास्टमा 1 भएको एउटा मात्रै छ कि छैन भन्नुहोस् त? भन्नुहोस्, एउटा मात्रै छ कि छैन? छैन। लास्टमा 1 भएको एउटा मात्रै छैन, दुईटा देखियो हजुरहरूलाई भन्नुहोस् त? दुईटा देखियो हजुरहरूले मलाई भन्नुहोस् त? एउटा मात्रै छ, दुईटा छैन। हजुरले मलाई भन्नुहोस् त, अब जुन सिरिज जुन हुन्छ यो 143 भन्दा बढी सङ्ख्या हुँदैन? 143 भन्दा बढी सङ्ख्या हुँदैन? त मलाई भन्नुहोस् त, यो 143 भन्दा बढी सङ्ख्या हो? 143 भन्दा बढी हो? यो कचरा हो, यो वेस्ट हो, यो नगरपालिकाले यो साफ गर्छन्, यो कचरा हो, यो कचरा। यसलाई पनि तपाईँले काउन्ट गर्नुहुन्छन् विकल्पमा? यसलाई के यो पनि विकल्पमा तपाईँले काउन्ट गर्नुहुन्छ? यो कचरा हो, यो हुँदैन भन्नुहोस् त। 143 भन्दा बढी हुनुपर्छ। यो यतिको यो वेस्ट हो, यो टाइम वेस्ट हो, यो कचरा हो, यो अप्सन होइन। एउटा मात्रै छ कि छैन भन्नुहोस् त? एउटा मात्रै छ कि छैन? हजुरहरूले यति दिनदेखि आइक्यू पढ्नुहुन्छन् भन्नुहोस् त, यति दिनदेखि आइक्यू पढ्नुहुन्छन्, यो कुराहरूलाई हजुरहरूले विचार गर्नु भएन? यो कचरा हो, यो कचरा हो, यो यतिकै छन् होइन, यो वेस्ट, यो चाहिँ नगरपालिकाले साफ गरेको यो लग्छ, यो नगरपालिकाको गाडीमा जान्छ यो साफ होइन। तीर्थबहादुर बस्नेतजी छैन हजुरले भन्नुहोस् त? हो, यो कचरा हो साफ। तपाईँको कामको यो दुईटा मात्रै छ, यो दुईटा मात्रै कामको छ। त लास्टमा एक हुनुपर्छ, लास्टमा एक भएको। अब भन्यो कि भनेन लास्टमा एक भएको एउटा मात्रै छ? अब ठिक भयो कि भएन भन्नुहोस् त? लास्टमा एक भएको एउटा मात्रै छ। ठिक छ मैले भनेको? ठिक छ। यो यसरी यही कुरा हजुरलाई ध्यान दिनुपर्छ, यही कुराहरू हजुरहरूलाई ध्यान दिनुपर्छ। अब लास्टमा ल त्यसपछि अब हजुरहरूले मलाई भन्नुहोस् त, यो के हो? हजुरहरूले मलाई भन्नुहोस् त। यसैलाई हामी भन्छौँ कम्पोजिट नम्बर। हजुरलाई थाहा छ कम्पोजिट नम्बर? हजुरहरूलाई थाहा छ कम्पोजिट? यो एक बाहेक नन प्राइम, यसलाई हामी भन्छौँ नन प्राइम पनि। यो सामान्य भाषामा यो चाहिँ नन प्राइम, ठ्याक्कै यो नन प्राइम त हामी यसलाई भन्दैनौँ, किन नन प्राइममा एक पनि पर्छ। एक बाहेकको यो नन प्राइम हो कि होइन भन्नुहोस् त? एक बाहेकको यो नन प्राइम, नन प्राइम जुन चाहिँ प्राइम छैन, एक बाहेकको नन प्राइम छ कि छैन भन्नुहोस् त? भन्नुहोस्, एक बाहेकको यो नन प्राइम छ कि छैन? सबै नन प्राइम नम्बर हो, यसलाई हामी कम्पोजिट नम्बर। बच्चामा पढ्नु भएन रूढ सङ्ख्या, संयुक्त सङ्ख्या पढ्नु भएन हजुरहरूले बच्चामा? यो प्राइम नम्बर, प्राइम नम्बरलाई के भन्छन् यो नेपालीमा? यो हजुरहरूको भन्नुहोस् त, के रूढ सङ्ख्या?
रुट यो त मैले कहिले पढेको म पनि बिर्सिसकेँ। रुट सङ्ख्या भन्छन्। यो कम्पोजिट नम्बरलाई के संयुक्त सङ्ख्या भन्छन्? हजुरहरूले 6 क्लासमा पढ्नु भएन? यो सरकारी विद्यालयको संयुक्त सङ्ख्या। ध्यान दिनुहोला, रुट सङ्ख्यालाई अभाज्य सङ्ख्या पनि भन्छन्। ध्यान दिनुहोला, अभाज्य सङ्ख्या पनि भन्छन्। यो संयुक्त सङ्ख्यालाई भाज्य सङ्ख्या पनि भन्छन्। यो भाज्य सङ्ख्या पनि भन्छन्। यो हजुरहरूलाई पढाउनको लागि मलाई यो कुराहरू याद गर्नुपर्छन्। यो ब्रेनमा मलाई कुनै काम लाग्दैनन्। यो हजुरहरूलाई पढाउनको लागि यो मलाई हेरेर 6 क्लासको गणितबाट हेरेर मलाई याद गर्नुपर्छन्। माइन्डमा यस्तो हो, हावामा गयो सावित्रीजी, हावामा गयो। यही हो यो कम्पोजिट नम्बर हो, यो संयुक्त सङ्ख्या हो। यो संयुक्त सङ्ख्या प्राइम नम्बरलाई छाडेर त हेर्नुहोस् त, 14 पछि नन प्राइम कुन हुन्छ? 15। 14 पछि ठ्याक्कै 15 हुन्छन् नन प्राइम। यही हो यो 15, यही हो 15। यसरी हजुरहरूले ध्यान दिनुहोला। ल अब मलाई भन्नुहोस्, त्यसपछिको कहानी के हो हजुरहरूले मलाई भन्नुहोस् त। यसपछिको कहानी हजुरहरूले मलाई भन्नुहोस् त। हो, क ख ग घ नि भुल होइन, त्यो बिर्सिन्छन्। म त क ख ग लेख्दा दुई चार पटक गल्ती गरेर लेख्छु होइन। कहिले काहीँ मलाई क्लासमा क ख ग घ लेख्नुपर्छ नि, त्यो पढाउँदा पढाउँदै गलत भयो भने हजुरहरूले सच्याउनुहुन्छन् कतिपटक। हो सावित्रीजी, हजुरले भन्नुहोस् त अब यो वाटको स्थानमा हजुरले भन्नुहोस्, वाटको स्थानमा कुन अङ्क हुन्छन् हजुरले भन्नुहोस् त, कुन सङ्ख्या हुनुपर्छ? हेर्नुहोस्, कतिले बढेको हो? चारले, चारले। ल चारले बढाउँदा कति हुन्छ भन्नुहोस् त? चारले बढाउँदा 13। त्यसपछि चारले बढाउँदा के यो 21 हुन्छ? चारले बढाउँदा 21 हुन्छ भन्नुहोस् त। हावामा गएन। यसैले हामी भन्छौँ 20% डिस्काउन्ट हजुरहरूलाई थाहा छ नि? 20% डिस्काउन्ट थाहा छ हजुरहरूलाई? भन्नुहोस्, 20% थाहा छ? 20% डिस्काउन्ट निकाल्न आउँछ? गएर घरमा सिक्नुहोला 20% डिस्काउन्ट कसरी निकाल्ने। टिकाराम परियारजी, यो 20% डिस्काउन्ट हो। यो 13मा टिक हान्नुभयो भने 20% डिस्काउन्ट हो, डिस्काउन्ट अफर हो यो डिस्काउन्ट अफर हो यो। ल भन्नुहोस्, यो डिस्काउन्ट अफर हो यो। भन्नुहोस् त यसको ठिक आन्सर कुन हुनुपर्छ? हजुरले कमेन्ट्स गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुनुपर्छ? ध्यान दिनुहोला, एक पछि त यो जीवनमा प्राइम नम्बर हुन सक्दैन। एक पछि यदि जे भए पनि यो, किनभने यो 9 आफै प्राइम छैन, यो पनि प्राइम छैन, यो प्राइम नम्बर कहाँबाट हुन्छ? ध्यान दिनुहोला, यो भोयल लेटरको न्युमेरिकल पोजिसन हो, मतलब प्लेस भ्यालु। भोयल लेटर कुन कुन हुन्छन्? ए, ई, आई, ओ र यो you, A E I O U हो। 1, 3, 9, यता 15 र यो 21 हो। ए ई आई ओ यु हो। ए ई आई यता ओ र यता यु हुनुपर्छ। ए ई आई ओ यु हो। यता 15 हुनुपर्छ। यसको ठिक आन्सर 15 हुनुपर्छ, यता 15 हुनुपर्छ। त ई भनेको 5 हो नि, त यही यो 5 छैन, यो 5 छैन लेखेको, यो 9 छैन लेखेको। ए यता मैले गलत लेखेको छु, यता मैले गलत लेखेको हो, यता गलत लेखेको छु। यसरी हजुरहरूले ध्यान दिनुहोला, यो एइआइओयु हो, यो एइआइओयु हो। कतिजनाले मिनी नोट बनाउनु भयो? अब हजुरले मलाई भन्नुहोस् त, कतिजनाले मिनी नोट बनाउनु भयो? हजुरहरूले मलाई भन्नुहोस् त, कतिजनाले मिनी नोट बनाउनु भयो? ल अब यदि हजुरहरूले मिनी नोट बनाउनु भएको छ भने हजुरहरूले मलाई भन्नुहोस् त, मैले अहिलेसम्म कुन कुन सिरिज भने हजुरले कमेन्ट्स गर्नुहोस् त। मैले अहिलेसम्म कुन कुन सिरिज भने? फर्स्ट सिरिज भन्नुहोस्, हजुरले कमेन्ट्स गर्नुहोस्। अब फर्स्ट सिरिज मैले के भनेको थिएँ? कन्सिक्युटिभ, कन्सिक्युटिभ यो फर्स्ट सिरिज हो। त्यसपछि मैले कुन सिरिज भनेको थिएँ भन्नुहोस् त? त्यसपछि अल्टरनेट, अल्टरनेट। त्यसपछि मैले कुन सिरिज भनेको थिएँ? Mixed series. त्यसपछि चारमा मैले कुन सिरिज भनेको थिएँ भन्नुहोस् त? नियर। नियर भनेको प्लस माइनस एक, प्लस माइनस दुई, यो प्लस माइनस एन वाला। त्यसपछि मैले के भनेको थिएँ भन्नुहोस् त? त्यसपछि मैले भनेको थिएँ एडिसन अथवा यो मल्टिप्लिकेसन, मल्टिप्लिकेसन अफ कन्सिक्युटिभ, लगातारको मल्टिप्लिकेसन अथवा एडिसन कन्सिक्युटिभ। यो पाँचवटा हो मुख्य सिरिज, मुख्य सिरिज हो यो मूलभूत कुरा। पूजाजी, मूलभूत कुरा यही हो। त्यसपछि हजुरलाई याद छ, त्यसपछि मैले हजुरहरूलाई बोनसमा भनेको थिएँ, मैले हजुरहरूलाई बोनसमा भनेको थिएँ। बोनसमा के भनेको थिएँ कसैलाई याद छ? बोनसमा पनि मैले भनेको थिएँ। बोनसमा के थियो? बोनसमा मैले भनेको थिएँ, बोनसमा मैले के भनेको थिएँ भन्नुहोस् त? बोनसमा मैले दुईटा सिरिज भनेको थिएँ, एउटा कम्पोजिट नम्बर, एउटा कम्पोजिट र एउटा भोयलको नम्बर पोजिसन, भोयलको प्लेस भ्यालु, भोयलको प्लेस भ्यालु। यो सबैजनाले लेखेर राख्नुहोस् त, यो चाहिँ मूलभूत कुरा हो। र अर्को कुरा हजुरहरूले ध्यान दिनुहोला, यही हजुरहरूले के गर्नुहोस्, यसलाई चाहिँ लेखेर हजुरहरूले राख्नुहोस्, यसलाई लेखेर हजुरहरूले राख्नुहोस्। यो मूलभूत यो कुरा हो, यो पाँचवटा सिरिज यो मूलभूत कुरा हो र यो दुईवटा चाहिँ बोनसमा छ, यो दुईवटा बोनसमा हो। अब विचार गर्नुहोस्, र यो सबैको पिलर नम्बर सिरिजको जम्मा तीनवटा पिलर हुन्छन्। हजुरहरूले भन्नुहोस् त, नम्बर सिरिजको जम्मा तीनवटा पिलर कुन कुन हुन्छ? कसैलाई थाहा छ तीनवटा पिलर कुन कुन हुन्छ? हजुरहरूले कसैले भन्न सक्नुहुन्छ? तीनवटा पिलर कुन कुन हो? हजुरहरूले भन्नुहोस् त, तीनवटा पिलर कुन कुन हो? तीनवटा पिलर हुन्छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। नम्बर सिरिजको मुख्य तीनवटा पिलर हुन्छ, यो तीनवटा पिलर हुन्छन्। यो नम्बर सिरिजको तीनवटा पिलर हुन्छ। हेर्नुहोस्, यसैलाई हामी भन्छौँ, यो जुन हजुरहरूको छ नि यो पिएससी, पिएससी थाहा छ? यो पिएससी भनेको के हो भन्नुहोस् त? धीरज कुमार मण्डलजी, के हो यो पिएससी भनेको के हो? पब्लिक सर्भिस कमिसन हो यो? हामी पनि खानुपर्छ। भन्नुहोस्, यो पिएससी भनेको के हो? आयो हजुरहरूको माइन्डमा? यसैलाई हामी भन्छौँ यो प्राइम नम्बर, स्क्वायर नम्बर, र क्युब नम्बर। यो तीनवटा पिलर हजुरहरूले एकदमै ख्याल गर्नुहोला। तीनवटा पिलर हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो तीनवटा पिलर हजुरले एकदमै ख्याल गर्नुहोला। यही तीनवटा पिलर यो जति पनि सेरिज छन् प्रत्येक पिलरमा जान्छन्। हेर्नुहोस्, यो पिलरमा पनि यो सेरिज जान्छन् प्राइम नम्बरमा। हेर्नुहोस्, यो सबै कन्सिक्युटिभ। त्यस्तै स्क्वायर नम्बरमा पनि यो पिलर यो पिलरमा पनि छ यो सबै सेरिज, र यो पिलरमा पनि छ यो सबै सेरिज, सबैमा छ। यही कुरा हजुरहरूलाई ध्यान दिनुपर्छ। यही कुरा हजुरहरूलाई ध्यान दिनुपर्छ। यही कुरा हजुरहरूलाई ध्यान दिनु। यही कुरा छ कि छैन हजुरले भन्नुहोस् त। यही कुरा हो कि होइन हजुरहरूले ध्यान दिनुहोस् त। यही कुरा हो कि होइन ल भन्नुहोस् त। यो कन्सिक्युटिभ सेरिज हो कि होइन हजुरले मलाई भन्नुहोस् त। यो कन्सिक्युटिभ हो कि होइन? तर यो कुन पिलर छ? यो स्क्वायर नम्बरको पिलर हो। यो स्क्वायर नम्बरको पिलर हो। स्क्वायर नम्बरको पिलरमा छ यो, तर छ कन्सिक्युटिभ। भन्नुहोस् अब 16 पछि अब 5 को स्क्वायर 25 हुँदैन। 16 पछि 5 को स्क्वायर 25 हुँदैन। यही हो कन्सिक्युटिभ सेरिज। र अब हजुरहरूले घरमा एकदमै ख्याल गर्नुहोला। कम्तीमा हजुरहरूले के गर्नुहोला, घरमा कम्तीमा एकदेखि कम्तीमा हजुरहरूले के गर्नुहोला, 25 सम्म सक्नुभयो भने 30 सम्म कम्तीमा हजुरहरूले एकदेखि यो 30 सम्मको स्क्वायर, 25 सम्म अनिवार्य छ, 30 सम्मको स्क्वायर नम्बर हजुरहरूले घरमा चाहिँ एकदमै रटा मार्नुहोला। यो रटेको हुनुपर्छ। एकदेखि 30 सम्मको स्क्वायर नम्बर हजुरहरूको माइन्डमा इन्स्टल हुनुपर्छ र एकदेखि 15 अथवा यो 20 सम्मको क्युब नम्बर हजुरको माइन्डमा रटेको हुनुपर्छ। धीरज कुमारजी छ रटेको भन्नुहोस् त। एकदेखि 30 सम्मको स्क्वायर नम्बर, एकदेखि 20 सम्मको क्युब नम्बर हजुरहरूको माइन्डमा एकदमै चाहिँ हेर्नुहोस् त, एकदेखि 30 सम्मको स्क्वायर नम्बर, एकदेखि 20 सम्मको स्क्वायर नम्बर, एकदेखि 20 सम्मको स्क्वायर नम्बर। तर मलाई प्राइम नम्बर भन्न डर लाग्छ। भर्खर एउटा प्राइम नम्बरवाला क्वेसन सोधेको थियो, 200 भन्दा ठुलो प्राइम नम्बरको सिरिज बनाएको थियो। यसै कारण हजुरहरूले प्राइम नम्बर आफैले विचार गर्नुहोला, तर 100 सम्मको प्राइम नम्बर अनिवार्य छ। एकदेखि 100 सम्मको प्राइम नम्बर अनिवार्य छ। एकदेखि 100 सम्मको प्राइम नम्बर अनिवार्य छ। एकदेखि 100 सम्मको प्राइम नम्बर। तर म चाहिँ यसमा अहिले पनि क्वेसन मार्क राखेको छु। यो मेरो अधिकार छैन, किन यो भर्खर क्वेसनहरू अहिले ट्रेन्डिङमा आउँदैछन् 200 भन्दा ठुलो प्राइम नम्बरहरू। तर हजुरले यति कम्तीमा हजुरहरूको माइन्डमा हुनुपर्छ। ल हेर्नुहोस्, यो भन्नुहोस्, यो व्हाटको यस स्थानमा हजुरहरूको माइन्डमा केही भनियो कि भनेन हजुरले मलाई भन्नुहोस् त। व्हाटको यस स्थानमा हजुरहरूको माइन्डमा केही भनियो कि भनेन? हजुरहरूले मलाई भन्नुहोस् त, केही भनियो कि भनेन? यो 11 को स्क्वायर हो कि होइन भन्नुहोस् त। यताबाट पनि हजुरले हेरेर भन्न सक्नुहुन्छ। हजुरहरूको लागि मैले माथि पनि एउटा सुविधा छ, अफर छैन, सुविधा हो यो सर्भिस माथि पनि छ नि, सर्भिस छ दिएको। 13 माथि हेर्नुहोला, 13 को स्क्वायर यो कतिको स्क्वायर हो? 17 को स्क्वायर, 17 को स्क्वायर हो यो। भन्नुहोस् त, 529 कतिको स्क्वायर हो? 29 को यो के 27, यो 23 को स्क्वायर, 23 को स्क्वायर हो।
841। हेर्नुहोस् त, 841 कतिको स्क्वायर हो कसैलाई थाहा छ? 841 हो 29को स्क्वायर। यो 29को स्क्वायर हो यो। ल अब हजुरहरूको माइन्डले भनियो, अब हजुरहरूको यदि स्क्वायर नम्बर थाहा छैन भने यो क्वेसन गर्न सकिन्छ भन्नुहोस् त? यदि स्क्वायर नम्बर थाहा छैन भने यो क्वेसन गर्न सकिन्छ भन्नुहोस् त? हजुरले कमेन्ट्स गर्नुहोस् त, गर्न सकिन्छन्? सकिँदैनन्। स्क्वायर नम्बर थाहा हुनुपर्छ। 529लाई हेरेर, 841लाई हेरेर हजुरहरूको माइन्डमा आउनुपर्छ। आयो हजुरहरूले मलाई भन्नुहोस् त, यो प्राइमको स्क्वायर छ कि छैन भन्नुहोस् त? यो प्राइमको स्क्वायर छ कि छैन? छ कि छैन भन्नुहोस् हजुरहरूले भन्नुहोस् त, प्राइमको स्क्वायर छ कि छैन हजुरले भन्नुहोस् त। यो 11 प्राइम नम्बर, यो 13 प्राइम नम्बर, 17 पनि प्राइम नम्बर, त्यसपछि अब यो 19 हुनुपर्छ। 19 पछिको प्राइम नम्बर हो 23, 23 पछिको हो 29, 23 पछिको हो 29। 19को स्क्वायर कति हुनुपर्छ? 361, 361 हुनुपर्छ। 19को स्क्वायर 361 हैन? आएन भने कसरी अनुमान गर्ने? 19 गुन्ने 19 कति हुन्छ भन्नुहोस् त? 19 गुन्ने 19 9, 9 गुने 9 81, लास्टमा 1 हुनुपर्छ। लास्टमा 1 भएको एउटा मात्रै हो। फेरि भन्नुहुन्छ सर दुईटा छ भन्नुहोस् त। यो जीवनमा यो 19को स्क्वायर हुन सक्दैन। यो किन हुन सक्दैन 19को स्क्वायर भन्नुहोस् त? किनभने 20को स्क्वायर हुन्छन् महानुभाव 400, 20को स्क्वायर 400 हुन्छ भने यो 19को स्क्वायर कहिले पनि 400 भन्दा बढी हुन्छ? पूजाजीको बुद्धिले भन्यो कि भनेन? पूजाजी, 20को स्क्वायर यदि यो 400 हुन्छ भने यो 19को स्क्वायर चाहिँ यो कहिले पनि यो 400 यो 41 हुन सक्छ। यो त 21को स्क्वायर हो, यो 21को स्क्वायर हो। यसै कारण यसमा यसरी पनि 19को स्क्वायरमा यसरी पनि टिक हान्न सक्नुहुन्छ। यस्तो पनि हजुरहरूलाई जोगार लगाउनु पर्छ। यो गाउँले मेथड हो, यो गाउँमा मान्छेले यसरी मजाले सोचिदिन्छन्, होइन पूजाजी? यो हाम्रो गाउँले स्टाइल हो, यो गाउँले जस्तै सोचिदिने, होइन? हजुरहरूले 48 रुपियाँको सामान लिनुभयो भने पहिला 2 रुपियाँ दिन्छन्, 50 रुपियाँ पुगाउँछन् र त्यसपछि अर्को 50 दिन्छन्, अनि 100 रुपियाँ दिनुभयो भने यसरी गर्दैन। तपाईँले 48 रुपियाँको सामान लिनुभयो, 100 रुपियाँ दिनुहुन्छ भने के गर्छन् पहिला? उसले पहिला चाहिँ 2 रुपियाँ दिन्छन्, 50 रुपियाँ पुग्यो, अर्को 50 दिन्छन्, अर्को 50 दिन्छन्। हेर्नुहोस् कति चाहिँ साइन्टिफिक तरिकाले चाहिँ क्यालकुलेसन गर्छन्, गर्दैन? 100बाट 48 घटाउनुहोस् त, यो 52 भएन, गर्दैन? गजब तरिका छ यो, गाउँले मेथड हो यो। नत्र मान्छे यो 100बाट 48 घटाउन 4-5 घन्टा लगाउँछन्, गाउँलेले एकछिनमा गरिदिन्छन्। सावित्रीजी गर्दैन? पहिला 2 रुपियाँ त्यसपछि 50 रुपियाँ, एकदम क्लियर कट, अलिकति पनि गलत हुँदैन, एकदम क्लियर कट हुन्छन्, अलिकति पनि गलत हुँदैनन्, होइन? हो हो, यसरी हो यो। हो यो मैले हो यो कुराहरू यो मैले आमाबाट सिकेको छु। दुई दुई रुपियाँ एकदम। हो हो, यो गाउँले मेथड हो, यो ग्रामीण मेथड, गाउँले न ग्रामीण मेथड भन्नुहोस् त, गाउँले नभन्नुहोस्, ग्रामीण मेथड। ल ओके भन्नुहोस्, ल हजुरले भन्नुहोस् त, भन्नुहोस्। वाटको स्थानमा कुन सङ्ख्या हुन्छ हजुरले मलाई भन्नुहोस् त? आयो हजुरहरूको माइन्डले भन्यो कि भनेन? यो स्क्वायर नम्बर थाहा छ भने यो 2 को स्क्वायर हो, हेर्नुहोस् यो 5 को स्क्वायर हो, यो 11 को स्क्वायर हो, 11 को स्क्वायर हो। ल हेर्नुहोस् त, फेरि यो 23 को स्क्वायर हो, यो 31 को स्क्वायर हो, यो 31 को स्क्वायर हो। ल भन्नुहोस् त सावित्रीजी, यसमा के गरेको छ हजुरहरूले थाहा पाउनुभयो? हजुरले मलाई भन्नुहोस् त, मूलभूत कुरा म तपाईँलाई भनिसकेको छु, यो अल्टरनेट सेरिज होइन, यो मूलभूत कुरा हो, अल्टरनेट सेरिज होइन। अल्टरनेट यो प्राइमको यो स्क्वायर होइन, मूलभूत कुरा छ कि छैन भन्नुहोस् त? अल्टरनेट प्राइमको यो स्क्वायर होइन भन्नुहोस् त सुनिल पौडेलजी, अल्टरनेट हो। 2 पछिको 3लाई छाडेर 5, 5 पछि 7लाई छाडेर 11, 11 पछि 13लाई छाडेर, 13लाई छाडेर कति हुनुपर्छ? 17, 17को स्क्वायर। अब 19लाई छाडेर 23, 29लाई छाडेर 31 छ। अब मलाई भन्नुहोस् त, ग्रामीण मेथडबाट हजुरले मलाई भन्नुहोस्, 17को स्क्वायर कति हुन्छ भन्नुहोस् त? हाम्रो होइन जन्मभूमिको स्टाइलले भन्नुहोस् त, होइन हामी जुन माटोमा जन्मेका छौँ त्यो स्टाइलले भन्नुहोस् त, यो सहरिया स्टाइलले हुँदैन, हाम्रो ग्रामीण मेथडले। 7को अन्तिममा, 7को स्क्वायरको अन्तिममा कुन हुन्छ भन्नुहोस् त? 7को स्क्वायरको अन्तिम 7 गुणे 7, लास्टमा 9 हुनुपर्छ, लास्टमा 9 भएको एउटा मात्रै हो, होइन? आएन भने यसरी चाहिँ हामी गाउँले मेथड गरिदिन्छौँ। हाम्रो ग्रामीण मेथड हो यो। ल भन्नुहोस्, यो यसमा के गरेको छ हजुरहरूले मलाई भन्नुहोस् त, यसमा के गरेको हो हजुरहरूले मलाई भन्नुहोस् त। ध्यान दिनुहोस्, यसैलाई हामी भन्छौँ double series. Double series, double series. यसमा दुईवटा सेरिज छ, दुईवटा सेरिज थाहा पाउनुभयो? दुईटा सेरिज छ। एउटा बिजोर सङ्ख्या हो, हेर्नुहोस् त, बिजोर सङ्ख्या 1 पछि 3, 3 पछि 5, 5 पछि 7, बिजोर सङ्ख्या हो एउटा। अर्को स्क्वायर नम्बर, 2को स्क्वायर हेर्नुहोस् लगातार हो, यो 3को स्क्वायर, अब यता 4को स्क्वायर नै गर्नुपर्छन्, किन यता 5को स्क्वायर हो, यता 5को स्क्वायर हो। 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 5को स्क्वायर। हेर्नुहोस् यसलाई हामी डबल सिरिज भन्छौँ अथवा मिक्स गरेको छ। हजुरले यसरी बुझ्नुहोस् होइन, यो मूलभूत कुरामा हजुरलाई बुझ्नुपर्छ कि यसमा मिक्स गरेको छ। मूलभूत कुरा हजुरलाई यसरी बुझ्नुहोस् छ कि छैन भन्नुहोस् त। मूलभूत कुरा भन्दा बाहिर यति अहिलेसम्म गएको छ कुनै पनि कुरा भन्नुहोस् त? अहिले पनि मूलभूत भन्दा बाहिर कतै गएको छ? हेर्नुहोस् न, यसैमा उसले सिरिज बनाउँछ। यही हो 4को स्क्वायर भनेको 16, 4को स्क्वायर भनेको 16। ल अब हजुरहरूले गर्नुहोस् त, यसको ठिक आन्सर के हुनुपर्छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, यसको ठिक आन्सर के हुनुपर्छ भन्नुहोस् त। आयो कि आएन? हजुरहरूको माइन्डले भन्यो कि भनेन? कुन पिलर हो यो? हजुरले भन्नुहोस् त, यो कुन पिलर हो? क्युब नम्बरको यो पिलर हो। यो 1को क्युब हो, यो 3को क्युब हो, 5को क्युब हो, 7को क्युब हो, यो 9को क्युब हो। अब 11को क्युब हुनुपर्छ। 11को क्युब हजुरलाई याद छ? 11को क्युब के हुनुपर्छ भन्नुहोस् त? 1331। यो 11को क्युब हो, 1331। ल हेर्नुहोस्, यही क्वेसन सोधेको छ नायब_सुब्बा 2072मा, यही क्वेसन सोधेको छ।
आयो हजुरहरूको माइन्डले भन्यो कि भनेन भन्नुहोस् त? हजुरहरूको माइन्डले भन्यो कि भनेन? भन्यो हजुरहरूले मलाई भन्नुहोस् त। यो के हो? 6 को क्युब, 6 को क्युब हो, 7 को क्युब हो, 8 को क्युब हो, 9 को क्युब हो। हजुरले मलाई भन्नुहोस् न, यो कन्सिक्युटिभ हो कि होइन भन्नुहोस् त? यो कन्सिक्युटिभ हो कि होइन हजुरहरूले एकपटक भन्नुहोस् त, कन्सिक्युटिभ हो कि होइन? 9 पछि अब 10 को क्युब, 10 को क्युब भनेको, 10 को क्युब भनेको लास्टमा 0 हुनुपर्छ। ल अब हेर्नुहोस् त, यो 2022 मा सोधेको क्वेसन हो, यो 2022 मा सोधेको क्वेसन हो, 2022 मा सोधेको क्वेसन हो। यसै कारण मैले हजुरलाई भनेको थिएँ कम्तीमा हजुरहरूलाई 1 देखि 20 सम्मको क्युब छ भने काम चल्छ। 1 देखि 20 सम्मको क्युब हजुरहरूको माइन्डमा इन्स्टल हुनुपर्छ। यदि क्युब नम्बर थाहा छैन भने यस्तो क्वेसनहरू लाग्छन्, के हो के हो के हो, यस्तो क्वेसन लाग्छन्, के हो के हो के हो। ल भन्नुहोस् अब यो 11 को क्युब यो हो कि होइन हजुरले मलाई भन्नुहोस् त। 11 को क्युब। अब हजुरले मलाई भन्नुहोस् त, यो 13 को क्युब देखियो, हजुरले मलाई भन्नुहोस् त 13 को क्युब छ कि छैन? हजुरले गर्नुहोस् त, 13 को क्युब छ। अब हजुरले मलाई भन्न सक्नुहुन्छ यो कतिको क्युब हो? कसैले भन्न सक्नुहुन्छ यो कतिको क्युब हो? हजुरले मलाई भन्नुहोस् त, यो कतिको? 17 को 19 को क्युब हो यो। यो 19 को क्युब होइन। हजुरले हेर्नुहोस् त, क्युब नम्बर हजुरलाई के टोटल्ली थाहा छैन अञ्जनाजी? 19 को क्युब हो यो। हजुर ग्रामीण मेथडबाट सोच्नुहोस् त, मलाई भन्नुहोस् त, यो 19 को क्युबमा लास्टको अङ्क कति हुन्छ? हजुरले मलाई यति मात्रै भन्नुहोस् त, लास्टको अङ्क कति हुन्छ? 9। त लास्टमा 9 छैन। हजुरले हेर्नुहोस् त, यो 17 को क्युब कहाँबाट जीवनमा कहिले पनि हुन सक्छ? यो 17 को क्युब, 17 को क्युबको लास्टमा 3 हुन्छ। 17 को क्युबको लास्टमा 3 हुन्छ। यो कहिले पनि यो 17 को क्युब हुन सक्छ? यो हजुरहरूले आफ्नो बुद्धिलाई एकदमै चाहिँ हजुरहरूले के भन्छ, सामान्य बुद्धि त युज गर्नुपर्छ जस्तो सुकै अवस्थामा, आए पनि नआए पनि। यो प्राइम नम्बरको क्युब अब देखियो, यो 11 पनि 13 पनि 19 पनि सबै प्राइम नम्बर हो, सबै प्राइम नम्बर हो, यो सबै प्राइम नम्बर हो। ल भन्नुहोस् त अब 17 को क्युब, ल भन्नुहोस् अब यता 17 छ भने यसको क्युबको लास्टको अङ्क चाहिँ 3 हुनुपर्छ। यसमा मात्रै 3 हो, यसमा मात्रै 3 हो। यसै कारण मैले हजुरहरूलाई भनेको थिएँ कि 1 देखि 20 सम्मको क्युब हजुरहरूलाई याद गर्नुपर्छ कि पर्दैन? धीरजी भन्नुहोस् त, याद गर्नुपर्छ कि पर्दैन? हजुरले भन्नुहोस् त, 1 देखि 20 सम्मको क्युब हजुरहरूलाई याद गर्नुपर्छ कि पर्दैनन्? 1 देखि 30 सम्मको स्क्वायर नम्बर हजुरहरूलाई याद गर्नुपर्छ कि पर्दैनन्? निश्चित गर्नुपर्छ, निश्चित गर्नुपर्छ। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। ल भन्नुहोस्, यो क्वेसन हजुरहरूको माइन्डले भन्यो कि भनेन? यदि हजुरहरूलाई क्युब नम्बर थाहा छ भने यो क्वेसन हजुरहरूको माइन्डले भन्यो कि भनेन? यो पनि हजुर मैले जुन मूलभूत कुरा भनेको थिएँ यो कन्सिक्युटिभ हो कि होइन भन्नुहोस् त। यो कन्सिक्युटिभ हो कि होइन हजुरले मलाई भन्नुहोस्, कन्सिक्युटिभ हो कि होइन? 9 को क्युब हो यो, 8 को क्युब हो, 7 को क्युब हो, 6 को क्युब हो, अब 5 को क्युब हुनुपर्छ, 125 हुनुपर्छ। मूलभूत कुराभन्दा बाहिर जानु आवश्यक छैन, बाहिर जानु आवश्यक छैन। भन्नुहोस् त, वाटको स्थानमा कुन हुनुपर्छ? एकपटक हजुरले भन्नुहोस् त, वाटको स्थानमा कुन हुनुपर्छ? एकपटक हजुरले भन्नुहोस् त। आयो बुद्धिले भन्यो कि भनेन भन्नुहोस्। बुद्धिले भन्यो कि भनेन? हजुरले मलाई भन्नुहोस् त, बुद्धिले भन्यो कि भनेन? यसमा के हो? यो दुवै मिक्स छ, स्क्वायर पनि छ क्युब पनि छ। हेर्नुहोस् न, यो 3 को क्युब हो, यो 5 को क्युब हो, विचार गर्नुभयो भने। अब हेर्नुहोस् त, यो 2 को स्क्वायर हो, यो 4 को स्क्वायर हो। अब यता 5 को स्क्वायर हुनु पर्दैन, यता 5 को स्क्वायर हुनुपर्छ कि पर्दैन? हजुरले मलाई भन्नुहोस् त, 5 को स्क्वायर हुनुपर्छ कि पर्दैन? हजुरहरूको माइन्डले भन्यो कि भनेन? यो 1 को क्युब हो, यो अब क्युब हुनुपर्छ, एउटा क्युब हो अर्को स्क्वायर हो। ए यता छौको हो, गुड। यो क्युब हो, यो स्क्वायर हो, फेरि क्युब हो, यो स्क्वायर हो, फेरि यो क्युब हो, अब स्क्वायर, अब स्क्वायर भनेको यो 6 को स्क्वायर हुनुपर्छ। मेरो कति पर्सेन्ट डिस्काउन्ट भयो भन्नुहोस् त? मेरो 20% डिस्काउन्ट। 6 को स्क्वायर भनेको भन्नुहोस् त, 6 को स्क्वायर भनेको कति हुनुपर्छ? 36 हुनुपर्छ। यसरी 20% डिस्काउन्ट हुन्छन्। असावधानी घटी हैन, सावधानी हटी घटना घटी। अलिकति सावधानी तपाईँले हटाउनु भयो भने घटना घट्छन्। हजुरहरूले हेर्नुहुन्न लेखेको, सावधानी हटी घटना घटी। निशाजी, सावधानी हटी घटना घटी, यही हो, सावधानी हटियो घटना घटियो। हो, miss finish, miss finish, miss भयो फिनिस। ल ओके, भन्नुहोस् यसमा के गरेको छ हजुरहरूले मलाई भन्नुहोस् त। यो क्वेसन हजुरहरूले एकपटक सोच्नुहोस् त, यसमा के गरेको छ हजुरहरूले यो क्वेसन एकपटक सोच्नुहोस् त। ल ओके भन्नुहोस्, आयो हजुरहरूले भन्नुहोस् त, यसको ठिक आन्सर कुन हुनुपर्छ? ल भन्नुहोस्। कल्याण घिमिरेजी भन्नुहोस्, आयो हजुरहरूको माइन्डले भन्यो कि भनेन भन्नुहोस् त। हजुरको माइन्डले भन्यो कि भनेन भन्नुहोस् त। यसमा के हो हजुरहरूले भन्नुहोस् त, यसमा के गरेको छ? हेर्नुहोस्, यसमा डबल सिरिज हो, यसमा डबल सिरिज हो, दुईवटा सिरिज छ, दुईवटा सिरिज छ। देखियो सबैजनालाई? यसमा दुईवटा सिरिज देखियो हजुरहरूले हेर्नुहोस् त। एउटा यो सिरिज हो, 2 को स्क्वायर, 4 को स्क्वायर, 6 को स्क्वायर र 8 को स्क्वायर, यो हो एउटा सिरिज, एउटा सिरिज बढ्दो क्रममा। अर्को सिरिज पनि देखियो यसमा हजुरले भन्नुहोस् त, अर्को सिरिज देखियो कि देखिएन भन्नुहोस् त। यो 196, यो 14 को स्क्वायर हो, यो 12 को स्क्वायर हो, यो 10 को स्क्वायर हो। अब यता 8 को स्क्वायर पुनः हुनु पर्दैन, अब फेरि 8 को स्क्वायर हुनु पर्दैन भन्नुहोस् त। निशा पर्थजी भन्नुहोस् त, हुनुपर्छ कि पर्दैन? हजुरहरूले मलाई भन्नुहोस्, हुनुपर्छ कि पर्दैन? हजुरले मलाई भन्नुहोस् त। मन शान्त भयो? मन शान्त भयो कि भएन? दुईटा सिरिज हो यसमा, एउटा सिरिज हो यो कहानी हो, एउटा सिरिजको कहानी यो हो। मन शान्त भयो तीर्थबहादुरजी? मन शान्त भयो। ल भन्नुहोस् अब यसमा यसको कहानी के हो एकपटक हजुरहरूले भन्नुहोस् त। यसको कहानी के हो? यसको कहानी यसैलाई हामी भन्छौँ नियर सिरिज, यसैलाई हामी भन्छौँ नियर सिरिज। ध्यान दिनुहोला, यसैलाई हामी भन्छौँ नियर सिरिज।
जति पनि यसमा सङ्ख्या छ त्यो सबै सङ्ख्या स्क्वायर नम्बरको नजिकमा छैन। पछिबाट म सोध्छु, 10को स्क्वायर, 9को स्क्वायर, 8को स्क्वायर, 7को स्क्वायर, 6को स्क्वायर, 5को स्क्वायरको नजिकमा कति नजिक? राम रामजी, राम रामजीको नाम गजबको छ। राम रामजी, राम रामजीको नाम गजबको छ। ल भन्नुहोस् त कति नजिक हो? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, कति नजिक हो? +1 नजिक, यसमा पनि ए मैले के गर्दैछु, -1 नजिक, यता +1 नजिक, -1 नजिक, यसमा +1 नजिक, यसमा -1 नजिक, यसमा +1 नजिक। देखियो +1 नजिक गर्दा अब कति हुनुपर्छ? 26 हुनुपर्छ। धीरजी, यही हो नियर सिरिज। अहिलेसम्म हजुरले मलाई भन्नुहोस् त, कुनै पनि हजुरलाई समस्या भएको छ? हजुरले मलाई भन्नुहोस् त, अहिलेसम्म हजुरलाई कुनै पनि समस्या भएको छ? हजुरले हेर्नुहोस् त धीरजी। अब मलाई भन्नुहोस् त, यसको कहानी नियर सिरिज हो कि होइन? एकपटक हजुरले सोच्नुहोस् त, नियर सिरिज हो कि होइन? हजुरहरूले एकपटक सोच्नुहोस् त, यसमा यो नियर सिरिज हो कि होइन? हजुरहरूले मलाई भन्नुहोस्, नियर सिरिज देखियो कि देखिएन? हजुरहरूले मलाई भन्नुहोस्, नियर सिरिज देखियो कि देखिएन? भन्नुहोस् त यसमा के हो? कमेन्ट्स गर्नुहोस् त, यसमा कहानी के हो? हजुरहरूले मलाई भन्नुहोस् त, यसको कहानी के हो? ल यसमा के गरेको छ हजुरहरूले मलाई भन्नुहोस् त। ल 6को स्क्वायर नजिकमा छ कि छैन? 7को स्क्वायरको नजिकमा छ कि छैन? 8को स्क्वायरको नजिकमा छ कि छैन? म यो भन्दैछु, 9को स्क्वायरको नजिकमा छ कि छैन? 9को स्क्वायरको नजिकमा, 10को स्क्वायरको नजिकमा, अब 11को स्क्वायर, अब यो 12को स्क्वायरको नजिकमा छ कि छैन? म यो तपाईलाई सोध्दैछु। नियर सिरिज हजुरहरूलाई थाहा हुनुपर्छ, छ कि छैन भन्नुहोस् त। नियर सिरिज छ कि छैन? अब कति नियर हो पछिबाट सोच्ने। यो कति नियर हो भन्नुहोस् त? -3 नियर हो। अब यसमा +4 नियर हो, +4 नियर हो। यसमा -3 नियर हो, यसमा +4 नियर हो, यसमा -3 नियर हो, यसमा +4 नियर, यसमा -3 नियर हो। देखियो अब बुद्धि निशाजी, बुद्धि खुल्यो कि खुलेन भन्नुहोस् त? बुद्धि खुल्यो कि खुलेन हजुरहरूले मलाई भन्नुहोस् त? बुद्धि खुल्यो कि खुलेन निशाजी? ल 11को स्क्वायरमा +4 गर्दा 125। र यसरी यदि हजुरहरूले घरमा यदि तपाईले उच्च स्तरको क्वेसन घरमा प्र्याक्टिस गर्नुभयो भने के इक्जाममा ठिक गर्न सक्दैन? तपाईँलाई यति डर लाग्छ? इक्जाममा ठिक गर्न सकिन्छ कि सक्दैन? हजुरहरूको कन्फिडेन्स बढ्यो कि बढेन? हजुरले मलाई भन्नुहोस् त, हजुरहरूको कन्फिडेन्स बढ्यो कि बढेन? ल अब हेर्नुहोस् यो कहानी, यो क्वेसन मैले क्लासमा गरेको थिएँ। हेर्नुहोस् यसको कहानी हजुरले हेर्नुहोला। 2को स्क्वायर 3को स्क्वायरको नजिकको हो यो, 3को स्क्वायर, यो 4को स्क्वायर, यो 5को स्क्वायर, 6को स्क्वायर, यो 7को स्क्वायर, 2 3 4 5 6 7को स्क्वायर। हेर्नुहोस् सबैजनाले यसमा के गरेको छ। यो नियर भन्दा यो फार नियर हो यो, हैन? हजुरलाई थाहा छ यो नियर होइन, यो फार हो, यो धेरै टाढा छ। यसमा के गरेको छ थाहा पाउनुभयो? जसरी तपाईहरूले यो एनको स्क्वायर प्लस 2 गर्नुहुन्छ नि यो सिरिज बन्छ, एनको स्क्वायर माइनस 2 सिरिज बन्छन्। उसले के गरेको छ? एनको स्क्वायर गुन्ने 2 सिरिज बनाएको छ। थाहा पाउनुभयो? एनको स्क्वायरमा इन्टु 1 गरेको छ, 3को स्क्वायरमा इन्टु 2 गरेको छ। अब बुद्धि खुल्यो। एक कमले 5को स्क्वायरमा इन्टु 4 गरेको छ, 6को स्क्वायरमा इन्टु 5 गरेको छ, 7को स्क्वायरमा इन्टु 6 गरेको छ, इन्टु 6 गरेको छ। देखियो हजुरले मलाई भन्नुहोस् त, देखियो कि देखिएन? हजुरले मलाई भन्नुहोस्, देखियो कि देखिएन? 2को स्क्वायरमा इन्टु 1 गरेको छ, 3को स्क्वायरमा इन्टु 2 गरेको छ। देखियो? 4को स्क्वायरमा कति गर्नुपर्छ? इन्टु 3 गर्नुपर्छ। जति स्क्वायर हो यो भन्दा एक कमले मल्टिप्लाई गरेको छ। हजुरले हेर्नुहोस्, यो एन स्क्वायर हो त कतिले मल्टिप्लाई गरेको छ भन्नुहोस् त? एन स्क्वायरमा कतिले मल्टिप्लाई गरेको छ हजुरहरूले मलाई भन्नुहोस् त? एक कम, मतलब एन माइनस 1 ले मल्टिप्लाई गरेको छ, मल्टिप्लाई गरेको छ। ल अब मलाई भन्नुहोस् त, 16मा 3ले मल्टिप्लाई गर्दा कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त? 16मा 3ले मल्टिप्लाई गर्दा कति? 48। अब हेर्नुहोस्, यसैलाई मान्छेले के गर्छन्, अनेक अनेक बुद्धि लगाउँछन्। अब मलाई भन्नुहोस् त, यो एन स्क्वायरमा एक कमले मल्टिप्लाई गरेको छ, यसैलाई हामी यो भन्न सक्दैनौँ। अब मल्टिप्लाई गर्नुहोस् त, n cube minus n square भन्न सक्दैनौँ। यही कहानी हो यो, छैन? हजुरले हेर्नुहोस् त, n cube minus n square. म यो भन्दैछु 2को क्युब र माइनस 2को स्क्वायर गर्नुहोस् त, 8 माइनस 4, यो 4 भएन। अब 3को क्युब माइनस 3को स्क्वायर गर्नुहोस् त, 18 हुँदैन। 3को क्युब 27 हो, 27बाट यो 18 घटाउनुहोस् त 9 भएन। यो 5को क्युब माइनस 5को स्क्वायर हो, 5को क्युबबाट 5को स्क्वायर घटाउनुहोस् त, 5को क्युब 125, 125बाट 25 घटाउनुहोस् त 100 भएन। 6को क्युब माइनस यो 6को स्क्वायर गर्नुहोस् त। तपाईँ यो लजिक भन्नुहोस् कि यो लजिक भन्नुहोस्, लजिक एउटै हो। त मान्छेले भन्छ सर यो हुँदैन, अलग अलग लजिक निकाल्छन्। यो लजिक र यो लजिक एउटै कुरा हो। दुर्गाजी छ कि छैन भन्नुहोस् त? दुर्गा मण्डलजीले भन्नुहोस्, एउटै लजिक हो कि होइन भन्नुहोस् त? एउटै लजिक छ कि छैन हजुरले भन्नुहोस्, एउटै लजिक छ कि छैन हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। एउटै लजिक हो यो, एउटै लजिक हो। हेर्नुहोस्, यो क्वेसन मैले क्लासमा गरेको थिएँ, किन यो 2013मै सोधेको क्वेसन हो। यो क्वेसन मैले क्लासमा गरेको थिएँ। यसको चमत्कार हेर्नुभयो, यही क्वेसन चाहिँ नायब_सुब्बा 2080मा सोधेको थियो। सेम क्वेसन छ कि छैन भन्नुहोस् त? सेम अलिकति पनि फरक छ भन्नुहोस् त? सेम क्वेसन हो कि होइन भन्नुहोस् त? सेम क्वेसन हो कि होइन भन्नुहोस्? यो 2को स्क्वायर गुन्ने 1 छ कि छैन? 3को स्क्वायर गुन्ने 2, 4को स्क्वायर गुन्ने 1 कम, 16 गुन्ने 3 48। र मैले चाहिँ क्लासमा पटक पटक भनेको थिएँ कि हेर्नुहोस्, यो चाहिँ अहिले चलेको क्वेसन हो, यो नायब_सुब्बा 2080मा सोधेको थियो, यो भन्दा अघि सोधिसकेको थियो प्रदेशमा, 2080 भन्दा अघि प्रदेशमा यो क्वेसन सोधिसकेको थियो। हेर्नुहोस्, यो कोशी प्रदेश चौथो तहमा सोधिसकेको थियो, हजुरहरूकै तहमा, त्यसपछि नासुमा सोधेको हो।
त्यसपछि यसलाई मन परेर नासुमा सोधेको हो यो क्वेसन। सेम कहानी हो कि होइन भन्नुहोस् त? 2 को स्क्वायर गुन्ने 1, यो 3 को स्क्वायर गुन्ने 2, सेम कहानी हो कि होइन भन्नुहोस् त? 4 को स्क्वायर गुन्ने 3, अब 5 को स्क्वायर गुन्ने कति हुनुपर्छ? 4 हुनुपर्छ। 100 हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? यही क्वेसन चाहिँ चौथो तहमा सोधेको होइन। तपाईँले भन्नुहुन्छन् सर यो नायब सुब्बामा सोधेको क्वेसन तपाईँ मलाई किन तनाव दिनुहुन्छन्? किन तनाव दिन्छु थाहा पाउनुभयो धीरजी? किन तनाव दिन्छु हजुरले थाहा पाउनुभयो भन्नुहोस् त? म तपाईँलाई किन तनाव दिन्छु, किन दिन्छु थाहा पाउनुभयो? किन हजुरलाई यो तनाव लिनुपर्छ? यो के हो भन्नुहोस् त? 6 को स्क्वायर गुन्ने 5। अब मलाई भन्नुहोस् त यो 0 कसरी आयो, कसैले भन्न सक्नुहुन्छ? 0 कसरी आएको हो सुरुमा भन्नुहोस् त? यो 2 को स्क्वायर हो भने यो 1 को स्क्वायर हुनु पर्दैन र यता इन्टु 0 गर्नु पर्दैन। एक कम 2 को स्क्वायर हो भने एक कम, 1 को स्क्वायर हो भने एक कमले गुणन गर्नु पर्दैन भन्नुहोस् त? एक कमले गुणन गर्नु पर्दैन। यसै कारण यो 0 हो, यसै कारण यो 0 हो। कहानी थाहा पाउनुभयो हजुरले भन्नुहोस् त? कहानी हजुरले थाहा पाउनुभयो? यसमा के गरेको छ हजुरले मलाई भन्नुहोस् त? यसमा के गरेको छ? ल, मैले हजुरहरूलाई भनेको थिएँ, मल्टिप्लिकेसन एन्ड यो एडिसन अफ कन्सिक्युटिभ। हजुरलाई याद छ? यो मैले भनेको थिएँ, याद छ? यही कहानी हो यो। हेर्नुहोस्, यो 1 को स्क्वायर प्लस 2 को स्क्वायर 5 हुँदैन। यही एडिसन गरेको हो यो, यही एडिसन गरेको हो। 2 को स्क्वायर प्लस यो 3 को स्क्वायर गर्नुहोस् त, 9 र यो 4 13 भयो कि भएन हेर्नुहोस् त। 3 को स्क्वायर र त्यसपछि 4 को स्क्वायर, 3 को स्क्वायर र 4 को स्क्वायर यो 25 भएन। 4 को स्क्वायर र प्लस 5 को स्क्वायर यो 41 हुँदैन। हजुरले हेर्नुहोस् त, 5 को स्क्वायर र अब मलाई 6 को स्क्वायर चाहियो 25 र प्लस मलाई 36 चाहियो। 30 20 50, मैले कसरी जोड्दैछु, यो 30 र यो 20 50, अनि 6 र 5 11, 50 र 11 61, 50 र 11 61। अहिले पनि हजुरहरूले मलाई भन्नुहोस्, यो मूलभूत भन्दा बाहिर म गएको छु भन्नुहोस् त? मूलभूत भन्दा बाहिर म गएको छु हजुरले मलाई भन्नुहोस् त, छ कि छैन? कन्सिक्युटिभ भनेको प्राइम नम्बरको कन्सिक्युटिभ हुन्छ भने स्क्वायर नम्बरको पनि त कन्सिक्युटिभ हुन्छ। स्क्वायर नम्बर त कन्सिक्युटिभले यो एड गर्छन्। हेर्नुहोस् ल, अब हजुरहरूले मलाई भन्नुहोस् त यसको कहानी के हो? हजुरले कमेन्ट्स गर्नुहोस् त, यसको कहानी के हो हजुरहरूले मलाई भन्नुहोस्, यसको कहानी के हो? यसको कहानी अब हजुरले भन्नुहोस् त, यसको कहानी हेर्नुहोस् त, रिभर्स गरिदिनुहोस् त, उल्टो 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 गरी लेख्नुहोस् त 16, उल्टो लेख्नुहोस् त 25, उल्टो लेख्नुहोस् त 36, उल्टो लेख्नुहोस् त 49, उल्टो लेख्नुहोस् त 64। बुद्धि खुल्यो पदम बुद्धाजी? बुद्धि खुल्यो कि खुलेन भन्नुहोस् त? बुद्धि खुल्यो? Square number square number square number square number छ कि छैन भन्नुहोस् त? स्क्वायर नम्बर स्क्वायर नम्बर छ कि छैन? होइन, यो यति बुद्धि खुल्दैन, यति बुद्धि खुल्दैन सुनिल पौडेलजी, बुद्धि खुल्दैन, यति बुद्धि खुल्दैन। ल ल अब हेर्नुहोस्, अब 18लाई उल्टो गर्दा यो 81 हुन्छ। हो, अब यो 18लाई घरमा प्र्याक्टिस गर्नुभयो भने यो मजाले गर्न सकिन्छ, मजाले गर्न सकिन्छ। ल भन्नुहोस् अब यसको कहानी हजुरहरूले मलाई भन्नुहोस् त, यसको कहानी भन्नुहोस् पदम बुद्धाजी। ल भन्नुहोस् त यसको कहानी के हो, थाहा पाउनुभयो? हेर्नुहोस् यो 5को स्क्वायर यही कहानी हो, यो 25, 6को स्क्वायर यही कहानी हो 36, 7को स्क्वायर यही कहानी हो 49, 8को स्क्वायर यही कहानी हो 64। अब 9को स्क्वायर हुनुपर्छ, यता 9को स्क्वायर अब यता 81, 9को स्क्वायर अब 81 हुनुपर्छ। कुनै बेला ऊ के गरिदिन्छन्, 5लाई छेउमा राखिदिन्छ, कुनै बेला यही 5लाई के गरिदिन्छन्, छेउमा राखिदिन्छन्। ल भन्नुहोस् यसमा के गरेको हो हजुरले भन्नुहोस् त, यसमा के गरेको हो हजुरहरूले मलाई भन्नुहोस् त, भन्नुहोस् त। यो नियर सिरिज हजुरहरूको माइन्डले भन्यो कि भनेन? नियर सिरिज हजुरहरूको माइन्डले भन्यो कि भनेन? भन्यो कि भनेन हजुरले मलाई भन्नुहोस् त, नियर सिरिज भन्यो कि भनेन? सबै क्युबको नजिकको सङ्ख्या हो कि होइन? क्युबको नजिकको सङ्ख्या 1को क्युब, 2को क्युब, 3को क्युब, 4को क्युब, 5को क्युब, अब 6को क्युब छ कि छैन भन्नुहोस् त? कति नजिक छ पछिबाट सोच्ने, प्लस 3, प्लस 2, यसमा प्लस 3, 8मा प्लस 3, प्लस 4, हेर्नुहोस् त 4को क्युब 64, यसमा प्लस 5 गरेको छ कि छैन भन्नुहोस् त? 5को क्युब, यसमा प्लस 6 गरेको हो, 6को क्युब, अब यसमा प्लस 7 गर्नुपर्छन्। 216मा प्लस 7 गर्नुहोस् त कति हुनुपर्छ? 216मा प्लस 7 गर्दा 216 7 गर्दा 223, हेर्नुहोस् न होइन, 223। 216 भन्दा सबै बढी हुन्छन्, 216 भन्दा बढी एउटा मात्रै हो, बाँकी सबै कचरा हो। 216 भन्दा बढी एउटा मात्रै हो, बाँकी सबै कचरा हो। छ कचरा यो चाहिँ नगरपालिकामा काम लाग्छ, यो सबै नगरपालिकामा काम लाग्छ, सबै नगरपालिकामा काम, बालेनलाई काम लाग्छ, बालेनलाई पठाइदिनुहोस् यो सबै अप्सन बालेनलाई पठाइदिनुहोस्। ल भन्नुहोस् यसमा के गरेको छ हजुरले भन्नुहोस् त, यसमा के गरेको हो हजुरहरूको माइन्डले भन्यो कि भनेन? यो सबै क्युब नम्बरको नजिकको सङ्ख्या हो कि होइन भन्नुहोस् त? सबै 1को क्युबको नजिकको, 2को क्युबको, 3को क्युबको, 4को क्युबको, 5को क्युबको, अब 6को क्युबको नजिकको सङ्ख्या हुनुपर्छ, 6को क्युबको नजिकको सङ्ख्या हुनुपर्छ। कति नजिक छ एकपटक हजुरले भन्नुहोस् त, कति नजिक हो? प्लस 2, प्लस 2, प्लस 2, प्लस 2, प्लस 2, प्लस 2 नजिक हो, प्लस 2 नजिक हो। 218 हुनुपर्छ, यही हो 218, यो 218 हो। ल अब हजुरले विचार गर्नुहोस् त, यसमा के गरेको छ हजुरहरूले एकपटक सोच्नुहोस् त, यसमा के गरेको छ? सुरुमै वाट दिएको छ, दायाँबाट सोच्नुहोस्, कतिले बढेको हो, कतिले बढेको हो मलाई भन्नुहोस् त, कतिले बढेको हो?
10ले बढेको हो। त्यसपछि कतिले बढेको हो? यो 12ले बढेको हो, 12ले बढेको हो। जोर सङ्ख्या देखिन्छन्, 10 र 12ले बढेको यो जोर सङ्ख्या देखिन्छन्। म एकछिन अब अनुमान गर्छु, यताबाट 8ले र यताबाट 6ले बढ्नुपर्छ। मैले अनुमान गरेको ठिक हो छैन कसरी चेक गर्ने? हेर्नुहोस् कसरी चेक गर्ने। अनुमान गरेको ठिक हो कि होइन? 7बाट यो 21 कतिले बढेको हो? 14ले बढेको हो, टोटल 14ले। अब हेर्नुहोस् न, यो 6 र यो 8 टोटल 14ले बढेन, 6 र 8 टोटल 14ले बढ्यो। यसको अर्थ अनुमान गरेको ठिक हो। 7 र 6 बिचमा यता 13 हुनुपर्छ। अनुमान गरेको ठिक हो। हेर्नुहोस् यो 6 र 8 जम्मा 14ले बढ्नुपर्छ, यतादेखि यता जम्मा 14ले बढेको छ। यसकारण अनुमान गरेको ठिक हो। यसरी हजुरहरूले सोच्नुहोला, कहिलेकाहीँ यस्तो क्वेसनहरू हजुरहरूलाई आउँछ। यो 2017मा सोधिसकेको क्वेसन हो। यो कतिले बढेको छ हजुरहरूले एकपटक भन्नुहोस् त, कतिले बढेको हो? 2ले बढेको छ, 3ले बढेको छ, 5ले बढेको छ, 7ले बढेको छ। अब कतिले बढ्नुपर्छ भन्नुहोस् त? अब कतिले बढ्नुपर्छ? अब हजुरहरूले एकपटक सोच्नुहोस् हैन। 10-15 मिनट हजुरले आज अलिकति एक्स्ट्रा टाइम पढ्नुहोस्, किनभने नम्बर सिरिज समाप्त हुन्छन्। भोलि हामी नम्बर एनालोजी र नम्बर क्लासिफिकेसन गर्छौँ हैन। किन हजुरलाई अहिले हतार छ? अहिले केही दिन हजुरहरूले के गर्नुहोस्, जुन दिन समय हुन्छ भने हामी 1.5-2 घन्टा 2 घन्टा पढ्नुभयो भने यो मजाले हाम्रो कोर्स पनि कम्प्लिट हुन्छन्, हजुरहरूको समयको बचत हुन्छन् इक्जामको बेलामा अलिकति हैन। हामी 10-15 मिनट आज अलिकति लगभग हामी 7:30 बजेसम्म पढ्छौँ, 7:30 बजेसम्म हामी पढ्छौँ। 7:30 बजेसम्म पढ्दा के तनाव हुन्छन् हजुरलाई? 7:30 बजेसम्म पढ्दा, 7:30 8 बजेसम्म पढ्दा के हजुरलाई तनाव हुन्छन् भन्नुहोस् त? 7:30 बजेसम्म हामी टार्गेट राख्छौँ। ल ओके, 2 3 5 7। अब कतिले बढ्नुपर्छ भन्नुहोस् त? अब ल ओके, हेर्नुहोस् त, हजुरले मलाई भन्नुहोस् त। अब हजुरहरूले ध्यान दिनुहोस् त। अब यता हामी अब कतिले बढ्नुपर्छ? यो मैले तपाईँलाई भनेको थिएँ, मैले हजुरलाई भनेको थिएँ, दुई पछि बिजोर सङ्ख्या छैन, दुई पछि बिजोर सङ्ख्या हो भने यसैलाई हामी भन्छौँ यो प्राइम नम्बर। दुई पछि बिजोर सङ्ख्या छ भने यसैलाई हामी प्राइम नम्बर भन्छौँ। अब 7 पछिको प्राइम नम्बर 11 हो। 11ले बढ्दा 29 हुनुपर्छ। 9ले बढाउनु भयो भने 20% डिस्काउन्ट, 9ले बढाउनु भयो भने 20% डिस्काउन्ट हुन्छ। 9ले बढाउनु भयो भने 20% डिस्काउन्ट। हेर्नुहोस् यो यही क्वेसन चाहिँ हजुरहरूले ध्यान दिनुहोला, गण्डकी प्रदेशको पाँचौँ तहमा सोधेको थियो। आजबाट हजुरहरूले एउटा कुरा के ख्याल गर्नुहोला, यो 3ले बढेको छ, 5ले बढेको छ, 7ले बढेको छ। 3 5 7 यो खतराको घन्टी हो, लेखेर राख्नुहोस् मिनी नोटमा। 3 5 7 यो खतराको घन्टी हो। किन यो हजुरले हेर्नुहोला, 3 5 7 यो खतराको घन्टी हो। यो 3 5 7 हजुरहरूले ख्याल गर्नुहोला, यो 3 5 7, यो 3 5 7 जुन छ हजुरहरूले ध्यान दिनुहोला, यो अड नम्बर पनि हो, यो अड नम्बर पनि हो, यो प्राइम नम्बर पनि हो, यो प्राइम नम्बर पनि हो। 3 5 7 अड नम्बर पनि हो, प्राइम नम्बर पनि हो। यो खतराको घन्टी छ। 3 5 7 यदि यो अड नम्बर छ भने 3 5 7 पछि के हुन्छ भन्नुहोस् त?
यदि अड नम्बर छ भने 3 5 7 पछि 9 हुन्छ। यदि प्राइम नम्बर छ भने 3 5 7 पछि 11 हुन्छ। यसै कारण यसलाई एकदमै विचार गर्नुहोला। अब हजुरलाई सोच्नुपर्छ कि यो वास्तवमा प्राइम हो कि अड हो। अब यो हजुरहरूलाई सोच्नुपर्छ, प्राइम हो कि अड हो। कसरी पत्ता लगाउने? हेर्नुहोस् कसरी पत्ता लगाउने। प्राइम हो कि अड हो कसरी पत्ता लगाउने? टोटल यतादेखि यता कतिले बढेको हो भन्नुहोस् त? 22देखि 46 टोटल कतिले बढेको हो हजुरहरूले मलाई भन्नुहोस्। 22देखि 46 टोटल कतिले बढेको हो हजुरले मलाई भन्नुहोस्। टोटल कतिले बढेको हो? 24ले। टोटल 24ले बढ्दा अब 7 पछिको प्राइम अब सोच्नुहोस् त, 7 पछिको प्राइम हुन्छन् 11 र 11 पछि 13। 11 प्लस 13 24 हुँदैन? 11 प्लस 13 यो 24 हुँदैन? बिजोर सङ्ख्या सोच्नुहोस् त, बिजोर सङ्ख्या सोच्दा 7 पछि 9 र 9 पछि 11, 9 प्लस 11 20, के जम्मा 20ले बढेको हो? छैन, 20ले बढेको हो। यदि यता 20ले बढेको भए, 20ले मतलब के, यता 42 छ भने, यदि यता 42 छ भने बुझ्नुहोस् अड नम्बरले बढेको हो, यता 46 छ, यसै कारण यो चाहिँ प्राइम नम्बरले बढेको हो। यसरी हजुरहरूले बुझ्नुहोला कि यो प्राइम हो कि अड हो। यसरी हजुरहरूलाई बुझ्नुपर्छ कि प्राइम हो कि अड हो, यसरी हजुरहरूलाई बुझ्नुपर्छ, यसरी हजुरहरूलाई बुझ्नुपर्छ। बुझ्नुभयो हजुरले भन्नुहोस्? बुझियो हजुरहरूले मलाई भन्नुहोस् त, बुझियो कि बुझेन हजुरहरूले मलाई भन्नुहोस्। युपिएससी 2019मा सोधेको क्वेसन हो, यो घटेको छ। ल भन्नुहोस् त कतिले घटेको छ? कतिले घटेको हो? 3ले घटेको छ, 3ले घटेको हो। अब कतिले घटेको हो? 5ले घटेको हो। त्यसपछि कतिले घटेको हो? 7ले घटेको हो। त्यसपछि 11ले। त अब यो प्राइम नम्बर स्पष्टै भयो, 3 5 7 पछि यदि 11 छ त्यो स्पष्टै देखियो कि यो प्राइम नम्बर हो। अब हजुरहरूलाई केही सोच्नु पर्दैन, यो प्राइम नम्बर हो। अब कतिले घट्नुपर्छ? 13ले। अब यता कतिले घट्नुपर्छ? 13 पछिको प्राइम नम्बर 17ले। घटाउनुहोस् त, घटाएपछि कति हुनुपर्छ भन्नुहोस् त? 13बाट 7 6 हुनुपर्छ, लास्टमा 6 हुनुपर्छ। यही हो प्राइम नम्बरले घटेको, यही हो प्राइम नम्बरले घटेको, यही हो प्राइम नम्बरले घटेको। ल ल अब हेर्नुहोस् त यसमा के गरेको छ हजुरहरूले मलाई भन्नुहोस् त, यसमा के गरेको हो अब हजुरहरूले मलाई भन्नुहोस्। यसमा कतिले बढेको छ हजुरहरूले मलाई भन्नुहोस्, कतिले बढेको हो कमेन्ट्स गर्नुहोस् त। यसमा कतिले बढेको हो हजुरहरूले भन्नुहोस् त। 5ले बढेको छ, त्यसपछि 10ले बढेको छ, त्यसपछि 11ले बढेको छ, त्यसपछि 13ले बढेको छ। अब चाहिँ कतिले बढ्नु पर्छ भन्नुहोस् त? अब कतिले बढ्नु पर्छन्? एकपटक अब हजुरहरूले सोच्नुहोस् त, अब कतिले बढ्नु पर्छ? ल भन्नुहोस् अब। पूजाजी, आयो कसैको माइन्डमा? यसैलाई हामी भन्छौँ यो डिजिटल सम। हेर्नुहोस्, यो डिजिटल समले बढेको छ। आयो हजुरहरूको माइन्डमा? डिजिटल समले बढेको देखियो हजुरहरूले भन्नुहोस् त। डिजिटल सम भनेको 2 प्लस 3, 2 प्लस 3 हो यो 2 प्लस 3 हो यो 5। अब यो 10 भनेको यो 2 प्लस 8 हो, यो 2 प्लस 8 हो, यो 10, 2 प्लस 8 हो। यो 3 प्लस 8 हो, यो 3 प्लस 8 हो, यो 11ले बढेको छ। अब 4 प्लस 9, यो यही हो, यो 4 प्लस 9 यो 13ले बढेको छ। अब कतिले बढ्नुपर्छ? 8ले बढ्नुपर्छ। अब यो 6 प्लस 2 8ले बढ्नुपर्छ, 70। यही हो 70। यसैलाई हामी भन्छौँ डिजिटल समले बढेको छ। यसरी हामी गरिदिन्छौँ, डिजिटल समले बढेको छ, डिजिटल समले बढेको छ। अब कहिलेकाहीँ उसले के गर्छन्, यो गुणनवाला क्वेसन पनि सोधिदिन्छन्। यसमा जोडेको पनि हुन्छन्, गुणन गरेको पनि हुन्छन्। एउटा कुरा हजुरले के ध्यान दिनुहोला, यदि यसरी चाहिँ डबल अङ्क आयो भने बुझ्नुहोस् यसमा एकले गुणन गरेको छ या त डबल सिरिज छन्, दुईटा सम्भावना मात्रै छन्। त हेर्नुहोस् त यताबाट यता हजुरहरूले विचार गर्नुहोस् त, 0.5ले गुणन गर्यो, 0.5को अर्थ हुन्छन् आधी, आधीले गुणन गरेको हो, यो गुणन गरेको हो। त्यसपछि यो एकले गुणन गरेको हो, हेर्नुहोस् त। त्यसपछि 1.5ले गुणन गरेको हो, 1.5ले गुणन गर्नुहोस् त। त्यसपछि 2.5ले गुणन गरेको हो, 2.5ले, यो सरी, यो दुई दशमलवले गुणन गरेको हो, आधीले बढेको छ, दुई दशमलवले गुणन गरेको हो, दुई दशमलवले गुणन गरेको हो। त्यसपछि हेर्नुहोस् न, अब 2.5ले गुणन गरेको हो, अब 3ले गुणन हुनुपर्छ, अब 3ले गुणन हुनुपर्छ। भन्नुहोस् 3ले गुणन गर्दा कति हुन्छ? हेर्नुहोस् त, आधीले कुनै पनि सङ्ख्यामा आधीले मल्टिप्लाई गर्दा यो 20को आधी 10 हुन्छ। यो 10मा 1.5ले गुणन गर्दा कति हुन्छ हजुरलाई थाहा छ? 10मा यो 1.5ले गुणन गर्दा, 10मा 1ले गुणन गर्नुहोस् यो 10, र 10मा आधीले गुणन गर्दा यो 5, यही हो 10 प्लस 5 15, यही हो 10 प्लस 5 15। ल 75मा 3ले गुणन गर्नुहोस् त, कसरी गर्ने हजुरले मलाई भन्नुहोस् त। 75मा 3ले कसरी गुणन गर्ने हजुरले भन्नुहोस् त। 75मा 3ले कसरी गुणन गरिदिने? हेर्नुहोस् त, यो पहिला यो 7 हो, 70, 70मा 3ले गुणन गर्दा 210, 5मा 3ले गुणन गर्दा यो 15, 210 र 15 225, यही हो 225। यसरी हजुरहरूले ध्यान दिनु। कहिलेकाहीँ हजुरहरूलाई यो गुणनसँग सम्बन्धित क्वेसन पनि हजुरहरूलाई सोधिदिन्छन्, यो गुन्नावाला पनि हजुरहरूलाई सोधिदिन्छन्, यो सोधिदिन्छन्। हेर्नुहोस् न, यो भर्खर एउटा मधेस प्रदेशमा सोधेको क्वेसन हो, यो मधेस प्रदेशमा यो सोधेको क्वेसन हो, यो मधेस प्रदेश यो पाँचौँ तहमा यो 2081मा हेर्नुहोस् न सोधेको यो क्वेसन हो। ल गर्नुहोस् त कसरी गरेको छ। दोब्बर गर्नुहोस् त, 4 गुणे 2 दोब्बर गर्नुहोस् त, 4 दुना 8, आ प्लस 3, यता प्लस 3 गरेको छ।
त्यसपछि फेरि हेर्नुहोस् त, 11 गुणे 2 22, 22 प्लस कति गरेको छ भन्नुहोस् त? 22 प्लस यो 4 गरेको हो, देखियो भन्नुहोस् त, 22 प्लस 4। अब फेरि हेर्नुहोस् त, इन्टु 2 गर्दा कति हुन्छन्? 56 गुणे 2 52, 52 प्लस यता 5 गरेको हो, 5 गरेको हो। अब यता इन्टु 2 गर्दा कति हुन्छ भन्नुहोस् त? 57को दोबर हजुरहरूको माइन्डमा कसरी आउँछ हेर्नुहोस्, मेरो माइन्डमा कसरी आउँछन्। यो 50 हो, 50को दोबर 100, 7को दोबर 14, 114। 114मा यो 6 प्लस गर्नुहोस्, कति हुनुपर्छ? 120, 120 हुनुपर्छ। यसै कारण यसको ठिक आन्सर 120 हुनुपर्छ। यसरी गरिदिने। यो गुणनवाला कहिले काहीँ सोधिदिन्छन्, हजुरहरूले ख्याल गर्नुहोला, यो कहिले काहीँ सोधिदिन्छ, यो गुणनवाला यो कहिले काहीँ सोधिदिन्छन्, यो कहिले काहीँ सोधिदिन्छ। अहिले चलेको प्याटर्न यो पनि छ। यो चलेको प्याटर्न हजुरहरूले हेर्नुहोस् त, यसमा के गरेको छ ध्यान दिनुहोस् त, हेर्नुहोस् यसमा के गरेको छ। इन्टु 1, त्यसपछि माइनस 2 गरेको हो, त्यसपछि माइनस 2 गरेको हो। हेर्नुहोस् कहानी। अब इन्टु 3 गरेको हो, त्यसपछि माइनस 4 गरेको हो। हेर्नुहोस् यो कहानीको मिक्स। अब यता इन्टु 5 गर्नुपर्छ, अब यता माइनस 6 गर्नुपर्छ। यो क्रमशः हो, 1 2 3 4 5 6, यो क्रमशः हो। अब इन्टु 7 को पालो हो, इन्टु 7 गर्दा 300 यो 43 भएको हो। अब माइनस 8 गर्नुपर्छ। कसरी घटाउने? 40बाट 8 गयो भने कति हुन्छन्? 40बाट 8 गयो भने 32 र 3 35, 35 हुनुपर्छ। यही हो 335। यसरी हजुरहरूले घरमा प्र्याक्टिस गर्नुहोला, घरमा प्र्याक्टिस गर्नुहोला। यस्तै प्याटर्नको क्वेसन सोध्छन् हजुरहरूलाई। योभन्दा बाहिर हजुरहरूलाई अहिले जान्नु आवश्यक छैन, अहिले हजुरहरूलाई जान्नु आवश्यक छैन। ल हेर्नुहोस् त, यो शिक्षक सेवामा यो सोधेको क्वेसन हो, कम्प्लिट the series. यो अन्तिम क्वेसन हो, यो अन्तिम क्वेसन हो, यो अन्तिम क्वेसन हो यो। ल हेर्नुहोस् त, यसमा के गरेको छ भन्नुहोस् त, 6 गुणे 6 यो 36, 3 गुणे 6 यही हो यो 18, 1 गुणे 8 यही हो अब यता 8, यही हो अब यता 8, यही हो यो कहानी समाप्त। भोलि ध्यान दिनुहोला, भोलि हामी नम्बर हजुरले याद राख्नुहोला, भोलि हामी नम्बर, हजुरले ध्यान दिनुहोस् त, नम्बर एनालोजी र नम्बर क्लासिफिकेसन पढ्छौँ। भोलि नम्बर एनालोजी र नम्बर क्लासिफिकेसन पढ्छौँ भोलि। हजुरहरूले याद राख्नुहोला, मलाई भन्नुहोला आज के पढ्ने। भोलि एनालोजी र क्लासिफिकेसन सेम कन्सेप्टमा छ। यो भिडियो हजुरहरूले पटक पटक हेर्नुहोला, यो पुरै भर्बलको आधार हो, यो पुरै भर्बलको आधार हो यो। के अब रेस्ट गर्ने भन्नुहोस् त, अब रेस्ट गर्ने भन्नुहोस्, हजुरले कमेन्ट्स गर्नुहोस्। आज फेरि पढ्ने, अब आज फेरि पढ्ने कि रेस्ट गर्ने? हजुरले भन्नुहोस्। रेस्ट टिकारामजी, अब रेस्ट टिकाराम परियार। ल ओके, आज रेस्ट अब। ल ओके।